This conference will now be recorded.
हेलो आजको अब यो सेसन स्टार्ट गरौँ। कृपया साथीहरू आफ्नो माइक चाहिँ म्युट गरिदिनु होला प्लिज। हामीले अहिलेसम्म अब गरेका कुराकानीहरू अटोक्याडको इन्स्ट्रक्सन्सका इन्ट्रोडक्सनका कुराहरू, त्यस पछाडि कमान्डबारे इन्स्ट्रक्सनका कुराहरू, ड्र टुल बारमा भएको आइटम्सहरूबारे ड्रोन गर्न, अब त्यसलाई मोडिफाई गर्न हामी मोडिफाई गरिराखेको छौँ अहिलेलाई। सेम स्लाइड मैले एकचोटि रिपिट गरिदिँदैछु होइन। हामीले वर्कसप सेड्युलका कुराकानी गरेका थियौँ, इन्ट्रोडक्सन पार्टको कुराकानी गरेका थियौँ, त्यस पछाडि हामीले स्क्रिन लेआउटका कुराकानी गरेका थियौँ र माउस फङ्सन्सका कुराकानी गरेका थियौँ, त्यसमा भएको menu bar, command bar, status बारका कुराकानी गरेका थियौँ। त्यस पछाडि हामी ड्र टुल बारभित्र छिरेका थियौँ। ड्र टुल बारभित्र भएको point, line, polyline, rectangle, polygon, circle, त्यस पछाडि ह्याच, आर्क होइन कुराकानी हामीले गरेका थियौँ। अब हामी मोडिफाइड टुल बारभित्र छौँ। मैले हिजो हामीले गरेको कुराकानी जस्तै erase command, move command, copy command, rotate command छ अहिलेसम्मको कुराकानी। अब अगाडि हामी ट्रिम, एक्सटेन्ड होइन, एरे, एक्सप्लोड, ब्रेक होइन, यो कमान्डहरूबारे कुराकानी गर्नेछौँ। साथीहरूले कृपया ध्यान दिएर हेर्नु होला स्क्रिनतिर। मेरो अटोक्याडको स्क्रिन देखिराखेको होला सबैजनालाई।
सर हिजो गरेको अलिअलि भनिदिनु, त्यो छुटेको थियो, केही पनि गर्नै पाइएन कि।
अब ओके ल, हिजो गरेकोमा हामीले जस्तै अब मुभ, कपी कमान्डहरूका कुराकानी गरेका छौँ, रोटेटका कुराकानी गरेका छौँ। जस्तै एउटा मैले अब सिम्पली एउटा यहाँनिर अब्जेक्ट बनाइराखेको छु है, यो एउटा रेक्ट्याङ्गुलर अब्जेक्ट भयो। यसलाई मानिलियो एक ठाउँबाट अर्को ठाउँ कपी अथवा मुभ गर्नु छ भनेदेखि कपी गर्नको लागि पहिला म जान्छु, अब्जेक्टलाई पहिला सुरु सेलेक्ट गरिदिने होइन, सेलेक्ट गरे पनि पहिला पनि सेलेक्ट गर्ने भयो अथवा पछि पनि सेलेक्ट गरे भयो। त्यस पछाडि सिओ भनेर कपीको कमान्ड छ, सिओ भनेर स्पेस गर्नु होला। त्यस पछाडि यसको यसले बेस पोइन्ट माग्छ, कुन ठाउँबाट तपाईँले कपी गर्न चाहनुहुन्छ त्यहाँ त्यो जुन सोर्सको ठाउँ छ त्यो ठाउँमा क्लिक गर्नु होला र त्यस पछाडि अर्को ठाउँ जहाँनिर लग्नुपर्ने छ कपी गर्नलाई त्यहाँनिर लगेर क्लिक गर्नु होला। अब यो जस्तै हरिजेन्टल भर्टिकल मात्रै मुभ भइरहेको छ, यो अर्थो अन भएको कारणले गर्दा हो। अर्थो अफ गरिसके पछाडि यो युजर डिफाइन्ड एरियामा मुभ गर्न सक्छ। यसरी तपाईँले मल्टिपल कपिज एउटै अब्जेक्टको बनाउन सक्नुहुन्छ। अब जस्तै मलाई यो अब्जेक्टलाई होइन यहाँनिर अब जस्तै यो अब्जेक्टलाई मानिलिउँ, यसको यो कर्नर र त्यसरी यसको यो कर्नर म्याच गराउने गरी अब्जेक्टलाई मुभ गर्नु छ भने मैले एम भनेर कमान्ड दिन्छु, स्पेस गर्छु, त्यस पछाडि अब्जेक्ट सेलेक्ट गर्छु अनि त्यसपछि स्पेस गर्छु, बेस पोइन्टमा क्लिक गर्छु र लगेर जहाँनिर हामीले राख्नुपर्ने छ त्यहाँनिर गएर लगेर राख्छु। त्यस पछाडि त्यो अब्जेक्ट मुभ हुन्छ होइन। अब रोटेट कमान्डको कुराकानी पनि हामीले गरेका थियौँ हिजो। जस्तै फर इक्जाम्पल एउटा मानिलिउँ एउटा लाइन छ होइन, यो एउटा मैले अर्थो अन गरेर बनाउँदैछु है। मानिलिउँ एउटा यो लाइन छ होइन, लाइन यही अब्जेक्टमाथि ओभरल्याप भएको छ, तर यो लाइनलाई हामीले के गर्नुपर्ने छ भने 60 डिग्री रोटेट गर्नुपर्ने छ भने त्यस्तो बेलामा रोटेट कमान्डको युज गर्न सक्छौँ। त्यसको लागि आरओ भनेर क्लिक के भन्छ कमान्ड दियौँ भने रोटेट कमान्डमा हामी जान्छौँ। त्यस पछाडि अब्जेक्टलाई सेलेक्ट गर्ने, अब्जेक्टलाई सेलेक्ट गरिसके पछाडि स्पेस थिच्ने र बेस पोइन्ट जहाँबाट रोटेट गर्नु पर्ने छ, मानिलिउँ मैले यो बेस पोइन्ट क्लिक गरेँ। अब एङ्गल कति एङ्गलमा रोटेट गर्नुपर्ने छ, मानिलिउँ 60 डिग्री मलाई रोटेट गर्नुपर्छ भने इन्टर गरेँ भने त्यो अब्जेक्ट मेरो 60 डिग्री एङ्गलमा रोटेट भइदिन्छ है त। त्यस पछाडि इरेजको कुराकानी हामीले गरेको थियौँ। हामीले सिम्पली कुनै अब्जेक्टलाई इरेज गर्नु छ, यो जस्तै मानिलिउँ यो रेक्टेङ्गलमा भएको यो लाइनलाई मात्रै इरेज गर्नु छ भने पनि यो अब्जेक्टलाई सेलेक्ट गर्ने र किबोर्डमा भएको डिलिट बटनलाई गऱ्यौँ भने हाम्रो सिधै यो के हुन्छ भने डिलिट हुन्छ। अथवा अब्जेक्ट सेलेक्ट गरेर होइन हामीसँग कमान्ड पनि छ डिइएल भनेर गऱ्यौँ भने पनि हाम्रो के हुन्छ त यो अब्जेक्ट जुन छ यो डिलिट हुन्छ। कुनै साथीले फोन गर्दै हुनुहुन्छ, कृपया क्लासको बेला फोन नगरिदिनु होला, यो रिक्वेस्ट मेरो, मेसेज गऱ्यो भने म रिप्लाई गरिदिन्छु। अब हामीले अब कुराकानी गर्ने भनेको स्ट्रेच, मिरर, स्केल कमान्ड छ, अफसेट कमान्ड, एक्सप्लोड कमान्ड भन्ने कुराहरू छन् होइन। जस्तै कि मानिलिउँ हामीले एउटा पोलिलाइनबाट अब्जेक्ट बनायौँ होइन, एउटा पोलिलाइनबाट अब्जेक्ट बनायौँ भने होइन के हुन्छ त, ल हेर्नु त, यहाँनिर यो अब्जेक्ट एउटा सिङ्गल अब्जेक्टको रूपमा काम गर्छ।
सर क्यामेरा अफ गरिदिनु।
हजुर हजुर,
सरको क्यामेरा अफ गर्नु भन्नु न सर, त्यो डेल हुनुहुन्छ नि उहाँको।
ए क्यामेरा प्लिज अफ गरिदिनु आफ्नो, मैले सेयर गरिरहेको स्क्रिनतिर कृपया ध्यान दिनु होला, आफ्नो क्यामेरा र माइक अफ गरिदिनु होला। क्वेसन सोध्ने बेलामा आफ्नो माइकलाई अनम्युट गरेर त्यसरी सोध्न सक्नुहुन्छ। अहिलेलाई चाहिँ आफ्नो क्यामेरा र माइक चाहिँ अनम्युट के भन्छ गरिदिनु होला प्लिज। यहाँनिर हेर्नुहोस्, जस्तै मैले एउटा पोलिलाइनबाट अब्जेक्ट बनाएको छु होइन, सिम्पली एउटा लाइनबाट बनाएको अब्जेक्ट र पोलिलाइनको अब्जेक्टमा के फरक हुन्छ भन्ने कुरा हामीले गरेकै थियौँ होइन। जस्तै सिम्पली एउटा लाइनबाट बनाएको अब्जेक्ट ब्रेक लाइन्सले बनेको हुन्छ, त्यसलाई जोड्नु पऱ्यो भने हामी पोलिलाइनबाट एउटा उ गर्छौँ। अब जस्तै यो पोलिलाइन भएको अब्जेक्टमा मैले क्लिक गरेँ भने एउटा होल सोल अब्जेक्ट एउटा के भइरहेको हुन्छ त, हाम्रो सेलेक्ट भइरहेको हुन्छ। मानिलिउँ मलाई यो पोलिलाइनलाई ब्रेक गर्नु पर्यो होइन, यसलाई चाहिँ मैले ब्रेक गरिदिनु पर्यो भने मैले के गर्छु भने जुन ठाउँबाट जस्तै मानिलिउँ मैले अब अब्जेक्टलाई जोडेको थिएँ नि, जुन जुन ब्रेक कर्नरहरू छ त्यहाँबाट ब्रेक हुनको लागि एक्सप्लोड भनेर कमान्डलाई युज गर्छौँ। यतिकै एक्सप्लोड भन्ने बित्तिकै के भयो त, त्यो कमान्डले नै अब ब्रेक गर्ने भन्ने हिसाबमा नै भइहाल्यो होइन। एक्सप्लोड भनेर कमान्ड छ हाम्रो, यो सिम्बल जुन हेरिराख्नु भएको छ तपाईँहरूले एक्सप्लोड भनेर, त्यो यहाँ सिम्बल तपाईँहरूलाई भनी पनि राखेको छ, breaks a compound object into its component objects भनेर। त्यो जुन छ यो एक्सप्लोड कमान्डले हाम्रो यो काम गर्छ। जस्तै मैले अब्जेक्ट सेलेक्ट गरेर XPLODE गरेर गऱ्यो भने, एक्सप्लोड गरेँ भने त्यस पछाडि यो अब्जेक्ट हामीले सेलेक्ट गर्दाखेरि हेर्नु त टुक्रा टुक्रा लाइन भएर सेलेक्ट हुन थाल्यो। अब हामीले अब पहिला सुरु पोलिलाइनबाट कुनै अब्जेक्टलाई बनाएर सेलेक्ट गर्दाखेरि पुरै अब्जेक्ट सेलेक्ट भइरहेको थियो र डिलिट गऱ्यो भने सबै अब्जेक्ट नै डिलिट हुन्थ्यो। तर मैले अब मानिलिउँ एक्सप्लोड कमान्ड युज गरेँ भने के भयो त, यो अब्जेक्ट अलग अलग भइहाल्यो। मैले डिलिट गरेँ भने कुनै यसको पार्ट मात्रै डिलिट हुन्छ है त। फेरि पनि जान्छु एकचोटि हेर्नु, मैले यो पोलिलाइनबाट बनाएको अब्जेक्ट छ, मैले यो सेलेक्ट गर्दाखेरि के भइरहेको छ भने त पुरै अब्जेक्ट मेरो सेलेक्ट भइरहेको छ। म अब यसलाई एक्सप्लोड गर्छु होइन, मैले सेलेक्ट गरेँ EXPLODE explode हुन्छ होइन, एक्सप्लोड भनेर गरिदियो भने यो अब्जेक्ट चाहिँ ब्रेक हुन्छ है त। बुझ्नुभएको होला साथीहरू। ल अब जस्तै कि मानिलिउँ हामीले एउटा कुनै अब्जेक्ट बनायौँ होइन, अनि यस्तो एउटा कुनै अब्जेक्ट बनाएको छौँ। अब यसको यो पार्ट जुन छ नि, यो पार्ट के छ, एक्स्ट्रा छ, यो पार्टलाई मलाई काम छैन होइन। तर मैले के गरेँ, यो पार्टलाई मात्रै डिलिट गर्न खोजिराखेको छु। म यो अब्जेक्टलाई सेलेक्ट गरेर डिलिट गरेँ भने त के हुन्छ, पुरै अब्जेक्ट नै त्यहाँनिरको त्यो लाइन पुरै जान्छ। कि त मैले त्यो डिलिट गरेर अनि त्यस पछाडि अर्को लाइन यहाँबाट यहाँसम्मको बनाउनु पर्यो होइन, अथवा त्यसलाई मात्रै काटिदिनु पर्यो, हटाइदिनु पर्यो, त्यो सिङ्गल अब्जेक्टबाट त्यसलाई मात्रै हटाइदिनु पर्यो। त्यो कसरी गर्ने भने त्यो ट्रिम कमान्डबाट हामीले गर्न सक्छौँ होइन। त्यो ट्रिम कमान्ड हाम्रो जस्तै यहाँनिर छ नि यो ट्रिम र एक्सटेन्ड कमान्ड, त्यो कमान्डबाट हामीले गर्न सक्छौँ। त्यसको लागि हामीले के गर्नु पर्यो, टिआर होइन, याद गर्नु होला यो चाहिँ घरिघरि चाहिराख्ने नै ऊ हो होइन, कमान्ड एकदम कन्टिन्युसली चाहिरहेको छ हामीलाई। त्यही भएर कृपया आफ्नो माइक अफ गरिदिनुहोस् जो नयाँ आउनुभएको छ। टिआर स्पेस गरेँ मैले अनि फेरि स्पेस गरेँ है त, फेरि भन्छु है त, TR double space, TR double space है त। टिआर डबल स्पेस गरिसके पछाडि सिधै हामीले के गर्छौँ त, अब्जेक्टलाई सेलेक्ट गरिदियो भने त्यो अब्जेक्ट त्यहाँबाट ट्रिम भइदिन्छ है। फेरि गर्दैछु एकचोटि, ध्यान दिनु होला। टिआर डबल स्पेस गर्छु र त्यस पछाडि त्यो अब्जेक्टलाई सेलेक्ट गरिदिन्छु, त्यहाँबाट त्यो अब्जेक्ट ट्रिम हुन जान्छ। एक्स्ट्रा जुन अब्जेक्ट छ जुनको काम छैन हामीले, त्यो अब्जेक्टलाई त्यहाँबाट हामीले के गर्न सक्छौँ त, ट्रिम गर्न सक्छौँ है। सबले आफ्नो कम्प्युटरमा एकचोटि गरेर पनि हेर्नु होला यो।
ट्रिम गर्नको लागि हामीले के गर्यौँ त, त्यो अब्जेक्टलाई सिधै हामीले त्यहाँबाट के गर्थ्यौँ, टिआर डबल स्पेस गरेर अनि एक्सट्र्याक्ट भएको अब्जेक्टलाई ट्रिम गर्यौँ है। अब मानिलिउँ मेरो यहाँनिर एउटा लाइन छ हैन, र मेरो यही अब्जेक्टलाई मलाई यहाँसम्म एक्सटेन्ड गर्नुपर्ने छ है। यसको दुईटा तरिका छ, एउटा लेनदेन भनेर तरिका हुन्छ, स्ट्रेच भनेर भयो, लेनदेन अथवा स्ट्रेच एउटै लगभग कुरा हो हैन, लेनदेन र स्ट्रेच। अनि अथवा एक्सटेन्ड भनेर गर्न सक्छौँ हैन। जेनरली हामीले के गर्ने गर्छौँ, एक्सटेन्ड भनेर गर्न सक्छौँ। जसरी टिआर डबल स्पेस गऱ्यौँ त्यसरी नै एक्सटेन्डको लागि इएक्स डबल स्पेस गर्ने हो हैन। अनि त्यस पछाडि यो अब्जेक्टमा क्लिक गरिदिनु, अनि त्यस पछाडि त्यो अब्जेक्ट के हुन्छ, आफै एक्सटेन्ड भइदिन्छ जहाँसम्म हामीलाई चाहिएको छ। अब एउटा कुरा अझै, अब यो ट्रिम र एक्सटेन्ड दुवैलाई के हुन्छ भनेदेखि रिफरेन्स अब्जेक्ट चाहिन्छ है, रिफरेन्स अब्जेक्ट चाहिन्छ। त्यो रिफरेन्स अब्जेक्ट भनेको के हो त, जस्तै मैले ट्रिम जब गरेँ नि, ट्रिम गर्दाखेरि मेरो रिफरेन्स अब्जेक्ट जुन छ, यो जुन लाइन देखिराख्नु भएको छ तपाईँहरूले, यो लाइन यसको लागि रिफरेन्स, यो क्रसिङ लाइन यसको लागि यो चाहिन्छ नै चाहिन्छ, बल्ल यो त्यो ठाउँबाट ट्रिम हुन्छ, नत्र भने फेरि यो ट्रिम कमान्ड काम गर्दैन। यो रिफरेन्स लाइनले यो ठाउँलाई टच गरेको हुनुपर्छ, बल्ल यो के गर्छ त, ट्रिम कमान्डले काम गर्छ, नत्र भने यो ट्रिम कमान्डले काम गर्दैन। त्यसरी नै एक्सटेन्डको लागि यो जुन रिफरेन्स लाइन जुन छ नि, त्यो रिफरेन्स लाइन भनेको के छ त, कहाँसम्म एक्सटेन्ड गर्ने हैन, त्यो रिफरेन्स लाइन यसलाई पनि हुनुपर्छ है। जस्तै कि मैले यो लाइनलाई मुभ गरेँ है त, एम गरेर मुभ गर्दैछु, मुभ बेस पोइन्ट मैले क्लिक गरेँ र त्यस पछाडि यहाँनिर मुभ गरिदिएँ है। अब यो रिफरेन्स लाइन यहाँनिर आयो नि हैन, त्यसपछि मैले अर्को पनि लाइन बनाएँ यहाँदेखि यहाँसम्म है, त्यस पछाडि अर्को पनि लाइन बनाउँदैछु यहाँदेखि यहाँसम्म, त्यस पछाडि अर्को पनि मैले लाइन बनाएँ है। अब मैले के गर्नुपर्ने छ, यो अब्जेक्टलाई यहाँ एक्सटेन्ड गर्नुपर्ने छ नि। जब एक्सटेन्ड गर्छौँ हामीले तब यो अब्जेक्ट अर्को रिफरेन्स पोइन्टसम्म मात्रै जान्छ है। मैले यहाँसम्म मानिलिउँ रिफरेन्स गर्नुपर्ने, के भन्छ एक्सटेन्ड गर्नुपर्ने छ भने हेर्नु है, इएक्स डबल स्पेस मैले गरेँ होइन। अब मैले जब यसलाई क्लिक गर्छु त एउटा रिफरेन्स पोइन्टसम्म जान्छ, फेरि यसलाई मैले क्लिक गरिदिएँ भने अर्को रिफरेन्स पोइन्टसम्म जान्छ, फेरि क्लिक गरेँ भने अर्कोसम्म, फेरि क्लिक गरेँ भने अर्कोसम्म। अब यसलाई क्लिक गरेँ भने पनि यो जाँदैन। किन जाँदैन त, यतातिर यससँग रिफरेन्स पोइन्ट नै छैन, यतातिर कुनै एउटा अब्जेक्ट भएको भए त्यो ठाउँसम्म यो जान्थ्यो। त्यसरी नै ट्रिमले पनि काम गर्छ। टिआर डबल स्पेस मैले गरेँ होइन। अब म यसलाई जब ट्रिम गर्छु होइन, ट्रिम गर्दाखेरि हेर्नु त यो बिचको अब्जेक्ट जुन छ त्यति मात्रै ट्रिम भयो होइन। जुन एउटा रिफरेन्स लाइन छ नि, यो रिफरेन्स लाइन, त्यो रिफरेन्स लाइनसम्म मात्रै मेरो यो ट्रिम भयो। त्यस पछाडि यहाँ क्लिक गऱ्यो भने अर्को ट्रिम हुन्छ, यहाँ गऱ्यो भने अर्को ट्रिम हुन्छ, यहाँ गऱ्यो भने अर्को ट्रिम हुन्छ। यो डिपेन्ड गर्छ तपाईँले कहाँदेखि कहाँसम्मको ट्रिम गर्नुपर्ने छ है त। जस्तै कि मैले मानिलिउँ मलाई यही यो माथिको लाइन सबै ट्रिम गर्नुपर्ने छ भने सिधै मैले के गरिदिन्छु, यसको त रिफरेन्स पोइन्ट रिफरेन्स लाइन छ नि त यहाँनिर, यो रिफरेन्स लाइन भयो नि त यसको लागि होइन। त्यस्तो बेलामा के गर्छु त, टिआर डबल स्पेस गरेर अनि यो सिधै सेलेक्ट गऱ्यो भने सबै लाइन त्यहाँबाट हराउँछ है, सबै लाइन त्यहाँबाट त्यो ठाउँबाट त्यो रिफरेन्स लाइनबाट के भइदिन्छ त, ट्रिम भइदिन्छ है। इम्पोर्टेन्ट कमान्ड हो धेरै नै ट्रिम र एक्सटेन्ड। जेनरल एकदम लगभग हामीले पाँचवटा कमान्ड युज गरेको हुन्छौँ भने त्यो कमान्डमा दुईटा यो पनि हुन्छ होइन, त्यही भएर यो इम्पोर्टेन्ट कमान्डमा आउँछ। ल अब हामीले जस्तो
सर एकचोटि रिपिट गरिदिनु पर्यो सर, नेट गयो त्यही भएर बुझ्नै पाइएन।
ल यहाँनिर हेर्नुहोस्, एक्सटेन्ड कमान्ड र ट्रिम कमान्ड भन्ने कुरा के हो भने कुनै पनि लाइनलाई जस्तै एक्सटेन्ड गर्नुपर्ने छ अथवा ट्रिम गर्नुपर्ने छ भने त्यसको लागि हामीले के गर्छौँ त, एक्सटेन्ड अथवा ट्रिम कमान्डको युज गर्छौँ है। अब जस्तै मैले एक्सटेन्ड कमान्डको युज गर्नको लागि इएक्स डबल स्पेस गर्छु होइन। यो मैले भने एउटा यो जुन एक्सटेन्ड गर्नुपर्ने हुन्छ त्यसको लागि एउटा रिफरेन्स लाइन चाहिन्छ, रिफरेन्स पोइन्ट चाहिन्छ है, सिम्पली रिफरेन्स पोइन्ट चाहिन्छ। जस्तै मलाई यो लाइनलाई के भन्छ एक्सटेन्ड गर्नुपर्ने छ भने यहाँनिर हेर्नु, यो मेरो रिफरेन्स के भयो त, पोइन्ट भयो। यसको लागि मैले यहाँबाट एक्सटेन्ड गरेँ भने यो अर्को यो रिफरेन्स पोइन्टसम्म जान्छ, फेरि एक्सटेन्ड गरेँ भने अर्को रिफरेन्स पोइन्टसम्म, फेरि एक्सटेन्ड गरेँ भने अर्को रिफरेन्स पोइन्टसम्म मजाले त्यो जान्छ। त्यसपछि मलाई अब यो ट्रिम गर्नु पर्यो भनेदेखि टिआर डबल स्पेस गर्छु होइन। अनि टिआर डबल स्पेस गरिसके पछाडि अब रिफरेन्स पोइन्टसम्मको एउटा अब्जेक्ट मात्रै ट्रिम हुन्छ। जस्तै यहाँनिर यसको लागि रिफरेन्स पोइन्ट के छ त, यो छ हैन। मैले यसलाई यसरी ट्रिम गर्न खोजेँ भने यो ट्रिम हुन्छ, तर यो के हुन्छ, यो रिफरेन्स पोइन्टसम्म मात्रै हुन्छ। मैले यहाँबाट पनि यसलाई ट्रिम गर्न खोजेँ भने यो पनि ट्रिम भइदिन्छ हैन, किनभने यसको रिफरेन्स लाइन यो छ। फेरि यहाँबाट ट्रिम गर्न खोजेँ भने यो भइदिन्छ, यसको रिफरेन्स पोइन्ट छँदैछ। फेरि यहाँबाट यसलाई गरे भने पनि हुन्छ, यसलाई गरे पनि हुन्छ हैन। यसरी नै के गर्न सकिन्छ त, रिफरेन्स लाइनको आधारमा अब्जेक्टलाई ट्रिम गर्न सकिन्छ है त। अब हेर्नुहोस्, जस्तै मैले अब यो मिरर कमान्डको भन्दैछु हैन। मिरर कमान्ड भनेको के भने सिम्पली हामीले मिरर युज गर्छौँ नि, एउटा अब्जेक्ट हामी जस्तै हामी के हुन्छौँ, जस्तै अब हामी एउटा अब्जेक्ट छौँ भने मिररमा एज it is हामीले एउटा अब्जेक्ट देखिराखेको हुन्छौँ, तर अपोजिट डिरेक्सनमा हैन, अपोजिट डिरेक्सनमा हामीले त्यो अब्जेक्ट देखिराखेको हुन्छ।
क्वेसन।
मैले एउटा अब्जेक्ट बनाएँ है त यहाँलाई है, यो यस्तो खालको एउटा अब्जेक्ट मैले बनाएँ हैन। यहाँनिर एउटा लाइन ड्र गर्दैछु है, तपाईँहरूको मैले सजिलोको लागि एउटा लाइन ड्र गरिराखेको छु। एक यो तपाईँहरूले एकछिनको लागि यो लाइनलाई चाहिँ इमेजिनरी एकदम बुझ्नु होला, यो लाइन ड्र नै छैन भन्ने हिसाबमा जानु होला अहिलेलाई हैन। तपाईँहरूले यो बुझ्न सजिलो हुन्छ भनेर मात्रै मैले यो ड्र गरिदिएको हो। मिरर कमान्डको लागि MI space गरे भयो, अथवा तपाईँहरूले यहाँनिर मिरर भनेर देखिराख्नु भएको छ त्यसमा पनि क्लिक गरे भयो है। अब मिरर कमान्डको लागि मैले के गर्छु, MI space गरेँ, मैले अब्जेक्टलाई सिलेक्ट गरेँ, यो अब्जेक्टलाई मलाई मिरर गर्नुपर्ने छ, मैले यो अब्जेक्टलाई सेलेक्ट गरेँ है। त्यस पछाडि के गर्नुपर्छ, अब्जेक्ट जहिले पनि सिलेक्ट गरिसके पछाडि स्पेस एकचोटि थिच्नुपर्छ। अब यसले के भन्छ, specify first point of the mirror line है। मिररको जुन मिरर तपाईँहरूको छ त्यो मिररको फर्स्ट पोइन्ट तपाईँहरूले, मैले यो लाइनलाई मिरर मानेको छु है, त मैले यसको फर्स्ट पोइन्ट यहाँ क्लिक गरेँ है। अब त्यसपछि भन्छ यसले के भन्छ भने सेकेन्ड पोइन्ट मिरर लाइनको क्लिक गरिदिनु, अनि मैले सेकेन्ड पोइन्ट मिरर लाइनको यो क्लिक गरेँ। हेर्नु त्यहाँनिर के भयो त, अब्जेक्ट ड्र भइसक्यो मिरर लाइनको होइन। तर त्यहाँनिर एउटा क्वेसन सोध्छ, कमान्ड लाइनमा पनि हेर्नु होला, इरेज सोर्स अब्जेक्ट, तपाईँले सोर्सको अब्जेक्टलाई इरेज गर्न चाहनुहुन्छ कि चाहनुहुन्न? इरेज गर्न चाहनुहुन्छ भने वाइ, त्यहाँनिर why enter गर्नु पर्यो, र त्यस पछाडि इरेज गर्न चाहनुहुन्छ भने, इरेज गर्न चाहनुहुन्न भने एन स्पेस गर्नु पर्यो। जस्तै मैले के गरेँ, एन गरेँ र स्पेस गरिदिएँ है, मेरो सोर्स अब्जेक्ट इरेज भएन। हेर्नुहोस् त, यो अब्जेक्ट जुन छ, यो अब्जेक्ट जुन सोर्स अब्जेक्ट छ त्यसको ठ्याक्कै के भएको छ त, मिरर हो, अपोजिट डिरेक्सनमा छ नि। ठ्याक्कै मिररमा हामीले जस्तै ऐनामा हेर्दाखेरि जे जस्तो हुन्छ एज it is यो सेम नै छ होइन। यो दुईटा अब्जेक्टको लागि यो जुन छ त्यो मिरर बनेको छ होइन। हामीले पढेको पनि छौँ र हामीलाई थाहा पनि छ। जस्तै मिररदेखिको जुन डिस्टेन्स हुन्छ अब्जेक्टको, जहिले पनि के हुन्छ, यो मिररको इनर साइडमा पनि त्यति नै डिस्टेन्स हुन्छ। त्यही भएर मिररदेखि जति टाढा तपाईँहरूले त्यो अब्जेक्ट हुन्छ, तपाईँहरूले यदि मिरर गर्नुभयो भने त्यो अब्जेक्ट त्यति नै टाढा बन्ने गर्छ है। मैले अहिलेको लागि मानिलिउँ यो लाइन मैले डिलिट गरिदिएँ है, मैले लाइन यो डिलिट गरिदिएँ, मैले यो अब्जेक्ट पनि मैले डिलिट गरिदिएँ है। अब फेरि म मिरर गर्दैछु, MI गर्दैछु मैले मिरर होइन, अनि अब्जेक्ट मैले सेलेक्ट गर्दैछु होइन, अनि त्यस पछाडि स्पेस थिच्छु। अब मिरर लाइन होइन, मिरर लाइन अब कुनै सोर्स केही रिफरेन्स अब्जेक्ट होला नै, जब ड्रोइङ हामीले गर्छौँ त्यहाँनिर कुनै न कुनै रिफरेन्स अब्जेक्ट हुन्छ होइन। अब जस्तै यहाँनिर मैले अब कतै पनि क्लिक गरेँ है, सिम्पली यहाँनिर क्लिक गरेँ, अर्को लाइन यहाँनिर क्लिक गरिदिएँ, अनि अब्जेक्ट सोर्स अब्जेक्ट डिलिट गर्न चाहनुहुन्छ कि चाहनुहुन्न भन्दाखेरि मैले एन इन्टर गरिदिएँ है। त्यो गर्दाखेरि के भयो त, ठ्याक्कै एउटा बन्यो नि, त्यो लाइनको जरुरत हुन्छ भन्ने कुरा हुँदैन होइन। त्यो मिरर लाइन जुन छ त्यो मिरर लाइन एउटा इमेजिनरी लाइन हो, त्यो हामीले के हुन्छ रिफरेन्स अब्जेक्टको आधारमा त्यो मिरर लाइन हामीले के गर्नुपर्छ, दिनुपर्ने हुन्छ है त। त्यो त्यस पछाडि अब यहाँनिर हेर्नुहोस्, जस्तै हामीले यो ठ्याक्कै के गरेको छौँ, अपोजिट डिरेक्सनमा गरेको छौँ नि। अपोजिट डिरेक्सनमा भनेको राइट एङ्गलमा, हरिजोन्टली राइट एङ्गलमा गरेको छौँ होइन। यो हामीले के गर्न सक्छौँ त, चाहेको डिरेक्सनमा पनि गर्न सक्छौँ। MI mirror होइन, अब्जेक्ट हाम्रो सेलेक्टेड छँदैछ। अब मैले फर्स्ट पोइन्ट मानिलिउँ कतै क्लिक गरेँ, अथवा यहाँनिर हेर्नुहोस् अर्थो मैले अफ गरिदिँदैछु, फर्स्ट पोइन्ट मैले क्लिक गरेँ। अब यो चाहेको डिरेक्सनमा मैले मानिलिउँ यहाँनिर बनाउनु पर्ने छ भने यहाँनिर यो अब्जेक्टलाई पनि म मिरर गर्न सक्छु, अनि एन स्पेस गरेँ भने त्यो अब्जेक्ट मेरो डिलिट पनि हुँदैन है। अब मिररको पनि एकदम धेरै युज हुन्छ होइन। अब तपाईँहरूले जस्तै अब कुनै अब्जेक्ट बनाइराख्नु भएको छ, अब सेम टाइपको अब्जेक्ट कतै कतै छ भने जस्तै मानिलिउँ न एउटा ढोका हामीले बनायौँ, एउटा घरको डिजाइन गर्दाखेरि नक्सा बनाउँदाखेरि एउटा किसिमको एउटा ढोका डिजाइन गऱ्यौँ। अब कुनै ढोका भनौँ न कुनै रुमको ढोका अब तपाईँको जुन नर्थबाट खुल्ला अर्कोमा साउथबाट खुल्ला भने अपोजिटबाट ठ्याक्कै ठ्याक्कै भइहाल्यो। अनि त्यो अर्को ढोका त्यो बनाइराख्नुभन्दा सिधै के गर्ने त, त्यो अब्जेक्टलाई मिरर गरिदिने, अनि त्यसपछि मिरर गरिसके पछाडि त्यो अब्जेक्टलाई लगेर त्यहाँबाट त्यो घरको नक्सामा मुभ गरिदिने है त। यो भयो हाम्रो मिरर कमान्ड। अब हामीले जस्तै
मुकेश सर, एउटा क्वेसन छ मेरो। हेलो
हजुर
सर, म प्रशान्त मल्लिक। के अरे सर, यो ट्रिम र एक्सप्लोड भन्नुभयो नि सर, त्यो एउटै फङ्सन हो कि केही डिफ्रेन्स छ सर त्यसमा, ट्रिम र एक्सप्लोडमा?
हजुर ट्रिम भनेको काट्नु हो, एक्सटेन्ड भनेको तपाईँको के भन्छ एक्सटेन्सन गर्नु।
एक्सप्लोड भन्नुभएको थियो नि।
एक्सप्लोड होइन होइन, त्यो एक्सप्लोड र यो त एक्सप्लोड भनेको के भयो भनेदेखि एउटा अब्जेक्ट बनेको छ।
हजुर हजुर, ट्रिम र एक्सप्लोड।
जस्तै मैले के गरेँ, मानिलियो एउटा रेक्टेङ्गल यहाँबाट बनाएँ है, जस्तै एउटा पोलिगन अथवा रेक्टेङ्गल अथवा पोलिलाइनबाट बनाएको अब्जेक्ट जहिले पनि के हुन्छ भने मैले सेलेक्ट गर्दाखेरि यो अब्जेक्ट एउटै हुन्छ नि। सेलेक्ट गर्दाखेरि मैले यसमा कुनै एडिट गर्नु पर्यो, मानिलियो यो लाइनलाई मलाई एक्सटेन्ड गर्नुपर्ने छ भने यो लाइनलाई म कतै कतै लगेँ भने यो लाइन एक्सटेन्ड हुँदैन नि, त्यो सँगसँगै अर्को पनि लाइन के भइरहेको हुन्छ, एक्सटेन्ड भइरहेको हुन्छ है। त्यो बेलामा अब के गर्ने त, यसलाई के गर्नु पर्यो, पहिला टुक्रा पार्नु पर्यो। टुक्रा पार्नको लागि हामीले के गरिदिन्छौँ त, एक्सप्लोड कमान्डको युज गर्छौँ है। एक्सप्लोड गरिदियो भने त्यस पछाडि त यो लाइन अलग अलग भयो होइन। अब मलाई यो लाइनलाई लेनदेन गर्नु छ एउटालाई मात्र भने पनि म यो लाइनलाई एक्लै पनि लेनदेन गर्न सक्छु, त्योसँग रेफरेन्स अर्को लाइन आउँदैन है। त्यो भयो खास के त एक्सप्लोड कमान्ड है। एक्सटेन्ड कमान्ड भनेको के भयो भनेदेखि एउटा ठाउँबाट अर्को ठाउँमा के गर्नु त, जस्तै एक्सटेन्ड गर्नु, सिम्पली भन्नु मैले एउटा यो रेफरेन्स लाइन लिएको छु, मलाई यो लाइनलाई यहाँसम्म एक्सटेन्ड गर्नुपर्ने छ भने म के गर्छु, EX double space गर्दैछु र त्यस पछाडि सिधै यहाँ क्लिक गरेँ भने यो लाइन यहाँसम्म एक्सटेन्ड भइदिन्छ है त। एक्सप्लोड कमान्ड र एक्सटेन्ड कमान्ड फरक फरक कुरा। ल अब मानिलिउँ अब जस्तै कि हामीले के नाम हो, मानिलिउँ यो जस्तै अब यो च्याम्फर फिलेटको कुराकानी गर्छु है त म। च्याम्फर फिलेटको अब हामीले अहिलेसम्म गरेको कुराकानी move, rotate, mirror, copy, delete, trim, एक्सटेन्डको कुराकानी गरेको छौँ होइन। च्याम्फर र फिलेटको कुराकानी गर्छु म। अब हेर्नुहोस् च्याम्फर र फिलेट स्पेसली अब मेकानिक हजुर
काम के हो सर? स्ट्रेच। स्ट्रेच कमान्डको सर, स्ट्रेच कमान्डको के काम छ सर?
स्ट्रेचको म भन्छु, म यहाँ भएको सबै कमान्डको बारेमा भन्छु। अहिले स्ट्रेच बाँकी छ, ब्रेक बाँकी छ, एरे बाँकी छ, अफसेट बाँकी छ, डिभाइड बाँकी छ होइन, स्केल बाँकी छ, कमान्डहरू बाँकी छ।
हेलो हेलो।
सर, लाइनलाई डिभाइड कसरी गर्ने?
हजुर हजुर डिभाइड कमान्ड बाँकी छ सर, म अब यसबाट गइरहेको छु कन्टिन्युसली, अहिले बाँकी छ त्यो।
साथीहरू पहिला क्लास खतम हो अनि लास्टमा क्रस क्वेसनहरू गर्नु होला, अनि मुकेश सरले वान बाई वान सबै साथीहरूको फेरि त्यो हिसाबले जवाब दिनुहुन्छ। पहिला क्लास सकाउँ साथीहरू, अनि त्यसपछि फेरि क्रस क्वेसन गर्नु होला।
तपाईँहरूको कुनै पनि कमान्ड बाँकी रहँदैन होइन, त्यस्तो खालको जुन बेसिक कमान्डहरू छ त्यो कमान्डहरू हामी कुनै पनि बाँकी राख्दैनौँ, त्यही भएर त्यसमा ढुक्क हुनु। आलो पालो मैले गरिराखेको छु। अब जस्तै भनौँ न तपाईँले डिभाइड कमान्डको कुराकानी गर्नुभयो नि, अब ब्रेक कमान्ड पढ्नु पऱ्यो, बल्ल डिभाइड कमान्ड पढ्न अलिक सजिलो हुन्छ होइन, त्यही भएर मैले डिभाइड कमान्ड अहिले बताएको छैन, बिस्तारै त्यसमा जाने पनि छु। अहिलेको लागि च्याम्फर फिलेटको कुराकानी गरौँ। जस्तै हामीले के गर्छौँ यहाँनिर हेर्नुहोस्, च्याम्फर र फिलेटको यहाँनिर हेरेर देखाएको पनि छ तपाईँहरूलाई। यहाँनिर हेर्नुहोस्, फिलेट गर्दाखेरि के हुन्छ भनेदेखि अब्जेक्टमा के हुन्छ, कर्नरमा जुन यो राउन्ड फिगर बनाउने राउन्ड जुन हुन्छ नि त्यो राउन्ड बन्छ। त्यसले च्याम्फर गर्दाखेरि के हुन्छ, त्यो अब्जेक्टमा जस्तै मानिलिउँ सिम्पली एउटा भनौँ न यहाँनिर अब कि त एउटा जस्तै अब यो सिम्पली यहाँनिर एउटा लाइन मैले ड्र गरिदिन्छु होइन, लाइन ड्र गरिदिन्छु, लाइन ड्र गरेर के गरिदिन्छु त ट्रिम गरिदिन्छु, TR double space गरेँ मैले, यसलाई के गरिदिन्छु मैले ट्रिम गरिदिएँ है। यो भनेको पनि एक हिसाबले एकदम फिलेट भयो, यो मेरो अब्जेक्ट के भयो त फिलेट भयो। यो यस्तो खालको मैले अब्जेक्ट बनाउन खोजेको थिएँ, यो फिलेट भयो। तर फिलेटको लागि हाम्रो छुट्टै कमान्ड पनि छ होइन, त्यो कमान्डबाट पनि जान सकिन्छ, त्यो मैले अब अहिले भन्छु है त। अनि अर्को यहाँ राउन्डबाट जस्तै मानिलिउँ होइन, यो अब यहाँनिरबाट अब मानिलिउँ तपाईँहरूले एउटा आर्क मैले सिम्पली एउटा यहाँ ड्र गरिदिँदैछु होइन, एउटा यो आर्क ड्र गरेँ होइन। यो आर्क ड्र गरिसके पछाडि मैले मानिलिउँ के गर्छु त, ट्रिम गरिदिन्छु होइन। यो आर्क एक्स्ट्रा जुन भएको छ त्यो आर्कलाई पनि ट्रिम गरिदिन्छु। त्यस पछाडि यो भएको अब्जेक्टलाई पनि ट्रिम गरिदिन्छु, यहाँ भएको अब्जेक्टलाई मैले ट्रिम गरिदिएँ। यहाँनिर एउटा राउन्ड जस्तो बन्यो नि, यसलाई के भन्छ त, च्याम्फर भन्छ होइन। त्यो च्याम्फर मैले यसरी पनि आर्क बनाएर अनि काटेर गर्न पनि सक्छु, तर यसको लागि छुट्टै कमान्ड पनि छ, त्यो कमान्डको थ्रु पनि हामी जान सक्छौँ है। म कमान्डको थ्रु जान्छु, त्यति हेर्नु होला मजाले। जस्तै कि च्याम्फरको लागि CHA गर्नुहुन्छ भने ठ्याक्कै तपाईँको च्याम्फर आउँछ होइन। च्याम्फरमा स्पेस गरिसके पछाडि त्यसले त्यहाँनिर हेर्नुहोस् मुनितिर हामीलाई एउटा ऊ दिइराखेको छ, undo polyline distance angle trim method poly के भन्छ मल्टिपल भनेर दिइराखेको छ। अब स्पेसली हामीले काम गर्दाखेरि के गर्छौँ भनेदेखि अब जस्तै डिस्टेन्स युज गर्छौँ होइन। अब मानिलिउँ मैले एउटा फर्स्ट लाइन मैले जस्तै यो सेलेक्ट गरेँ होइन, सेलेक्ट गरिसके पछाडि अब तिनवटा मेथडले यसमा हामी जान सक्छौँ, एउटा एङ्गलले, एउटा डिस्टेन्सले होइन। जस्तै म डिस्टेन्समा अहिले जाँदैछु, डिस्टेन्सको लागि के गर्नु पर्यो त, डी स्पेस गर्नु पर्यो। तपाईँहरूले कमान्ड लाइनमा ध्यान दिनु होला सबैजनाले, मैले डी स्पेस गर्दैछु होइन। डी स्पेस गरिसके पछाडि अब जस्तै मानिलिउँ मैले अब यो एउटा लाइनको फर्स्ट च्याम्फरको मैले डिस्टेन्स दिनु पर्यो भने यो जुन लाइन मैले सेलेक्ट गरेको छु नि यो फर्स्ट लाइन, त्यो फर्स्ट लाइनमा कति मैले च्याम्फर गर्नुपर्ने छ। जस्तै मैले के गरिदिएँ अहिलेको लागि 3 गरिदिएँ है, 3 मैले गरेँ च्याम्फरको लागि। अनि त्यस पछाडि सेकेन्ड च्याम्फर कति गर्नुपर्ने छ मैले त्यो पनि 3 नै गरेँ है। अब सेकेन्ड लाइन सेलेक्ट गर्न भन्छ है, सेकेन्ड लाइन मैले यो सेलेक्ट गर्ने बित्तिकै के भइदिन्छ, यहाँनिर यो च्याम्फर भइदिन्छ। यो च्याम्फर भयो, तर के भयो त, यो जुन अब्जेक्टको जुन आउटर लाइनहरू छ त्यो लाइन के भयो त, डिलिट भएन होइन। डिलिट भएन भने त्यो ठाउँमा हामीले के गर्न सक्छौँ, यो हामीले जस्तै अहिले च्याम्फर कमान्डमा गयो नि, CHA गरेर च्याम्फर कमान्डमा गयौँ। यहाँ जाँदाखेरि यहाँनिर हेर्नु त तल कमान्ड लाइनमा तपाईँको एउटा ट्रिम भनेर अप्सन आएको थियो नि, त्यो ट्रिम भनेर अप्सनमा जानको लागि टी स्पेस गर्नुभयो भने त्यो ट्रिम भन्ने अप्सनमा जानुहुन्छ। त्यहाँनिर हेर्नुहोस् ट्रिम नो ट्रिम भनेर अप्सन दिइराखेको छ। त्यो ट्रिम नो ट्रिम भनेकै के हो भनेदेखि तपाईँले यो अब्जेक्ट जुन बाहिर आउटर जुन यो छ डाइमेन्सन्सहरू, यो तपाईँले राख्न चाहनुहुन्छ कि राख्न चाहनुहुन्न। जस्तै मैले अब अहिलेको लागि ट्रिम गर्दैछु है, योभन्दा पहिला हामीले नो ट्रिम भएको कारणले गर्दा के भयो त, त्यो अब्जेक्ट एक्जिस्टिङ रहिराख्यो। म के गर्दैछु अहिले ट्रिम भनेर टी स्पेस गरेँ मैले होइन। अब यसलाई फर्स्ट लाइन सेलेक्ट गर्न भन्दैछ मलाई, मैले यो फर्स्ट लाइन सेलेक्ट गरेँ मैले है। अब म फेरि पनि यो डिस्टेन्समै जाँदैछु, डी स्पेस गरेँ मैले। अब फर्स्ट च्याम्फरको डिस्टेन्स मैले 1 गर्दैछु, सेकेन्ड च्याम्फरको डिस्टेन्स पनि मैले 1 नै गर्दैछु र त्यस पछाडि मैले के गर्दैछु त, यो सेलेक्ट गर्दैछु। यहाँनिर हेर्नुहोस् त, यो आउटर डाइमेन्सनको जुन यो अब्जेक्ट थियो त्यो चाहिँ के भयो त, ट्रिम भएर गयो, त्यो अब्जेक्ट हामीसँग छैन यहाँनिर र च्याम्फर पनि हाम्रो भयो होइन त। त्यस पछाडि हामी अब फिलेटमा जाउँ। FILL गर्नुहुन्छ भने त्यहाँनिर अप्सन आयो होइन, FILLE गर्नुभयो भने फिलेट आउँछ। फिलेट र यो च्याम्फरको जुन छ यो कमान्ड्सहरू अब यहाँबाट डाइरेक्टली हामी जान पनि सक्छौँ, माथिको जुन आइकन छ त्यो आइकनबाट पनि जान सक्छौँ अथवा हामीले कमान्ड दिएर पनि हामी जान सक्छौँ। कमान्ड दिँदाखेरि तपाईँहरूले अब अहिले सुरुवातमा चाहिँ पुरै लेख्नु होला जति सक्दो होइन, त्यस पछाडि बल्ल तपाईँहरूको अलिकति प्र्याक्टिस बस्छ होइन, अनि सजिलो हुन्छ तपाईँहरूलाई। अब फिलेट भनेर गएँ, अब त्यस पछाडि यसमा हेर्नुहोस् तलतिर त्यसरी नै अब ट्रिम भनेर यहाँ पनि अप्सन दिइराखेको छ नि, अनि रेडियस भनेर अप्सन दिइराखेको छ होइन। अब मैले यहाँ फर्स्ट अब्जेक्ट सेलेक्ट गर्नुपर्ने छ, जस्तै मैले यहाँनिर के गरेँ त, यो अब्जेक्टलाई मैले फर्स्ट अब्जेक्ट सेलेक्ट गरिदिएँ। अब यहाँनिर हेर्नुहोस् रेडियस भनेर भनिराखेको छ, जुन हाम्रो यो कर्नरमा सर्कुलर अब्जेक्ट बन्छ त्यसको त रेडियस हुन्छ केही न केही, त्यो रेडियस बराबर कति दिन चाहनुहुन्छ भन्ने कुरा उसले सोध्दैछ। जस्तै मैले अहिलेको लागि यसको रेडियस 3 दिएँ है त, 3 मैले यसको रेडियस दिएँ होइन। अनि त्यस पछाडि त्यसले सेकेन्ड अब्जेक्ट के भन्छ त, सेलेक्ट गर्न भनिरहेको छ। मैले सेकेन्ड अब्जेक्ट सेलेक्ट गरेँ, त्यहाँनिर के भयो, यो के भयो, फिलेट त भयो, यसको आउटर अब्जेक्ट पनि गयो। यो किन गयो त, हामीले त्यहाँनिर ट्रिममा के भन्छ, ट्रिम र नो ट्रिममा हामीले ट्रिम सेलेक्ट गरेको थियौँ होइन। अब यसमा हेर्नुहोस् फेरि पनि भन्दैछु म, फिलेट भनेर आयो। अब फर्स्ट अब्जेक्ट मैले सेलेक्ट गरिदिएँ है, अनि त्यस पछाडि मैले के गरेको छु त, रेडियस डिफाइन गरेको छु, आर स्पेस गरेको छु, त्यस पछाडि मैले केही बराबरको रेडियस दिएको छु, अनि सेकेन्ड अब्जेक्ट मैले सेलेक्ट गरेको छु। बल्ल यो के भयो त, अब्जेक्ट मेरो ठ्याक्कै फिलेट भइरहेको छ हैन त। अब एकचोटि हामी के गरौँ त, नो ट्रिमबाट जाउँ है त। मैले फिलेट गरेँ FILLE, त्यस पछाडि यहाँनिर हेर्नुहोस् ट्रिम र नो ट्रिमको अप्सन यसमा आउँछ। यो भित्र मैले टी स्पेस गरेँ, टी स्पेस गरिसके पछाडि त्यहाँनिर हेर्नुहोस् ट्रिम नो ट्रिम भनेर अप्सन आइरहेको छ। मैले के गरिरहेको छु, एन स्पेस गरेँ होइन, त्यो नो ट्रिममा गयो होइन। अनि त्यस पछाडि के गर्छु त मैले अब अब्जेक्ट फर्स्ट अब्जेक्ट सेलेक्ट गर्छु होइन, मैले आर रेडियसमा म जान्छु। अब मैले के गर्दैछु त यसलाई 2 दिँदैछु है त रेडियस, अनि सेकेन्ड अब्जेक्ट सेलेक्ट गर्छु। सेकेन्ड अब्जेक्ट सेलेक्ट गरिसके पछाडि हेर्नु त यहाँनिर नो ट्रिम गर्दाखेरि आउटर डाइमेन्सनको जुन अब्जेक्ट छ त्यो डिस्प्ले भयो होइन त। च्याम्फर र फिलेट भन्ने कुरा यति हो होइन। च्याम्फर र फिलेटले अब जस्तै कस्तो खालको अब्जेक्ट बनाउँछ भन्ने कुरा पनि तपाईँहरूले यहाँबाट देखि नै हाल्नुभएको होला। त्यहाँबाट नो ट्रिम ट्रिमको अप्सन गरेर अनि अब जस्तै यो च्याम्फरमा हामीले के गरेको थियौँ, यो डिस्टेन्स र यो डिस्टेन्स सेलेक्ट गर्न सक्छौँ नि। हामीले जस्तै 3 र 3 सेलेक्ट गरेको थियौँ, त्यो तपाईँहरूले यो डिफ्रेन्ट पनि सेलेक्ट गर्न सक्नुहुन्छ होइन। जस्तै यसलाई नै 1 राख्ने, यसलाई 3 राख्ने, यसलाई 4 राख्ने, त्यो आफ्नो रिक्वायरमेन्ट अनुसार तपाईँले अब्जेक्टमा कस्तो अब्जेक्ट ड्र गर्दै हुनुहुन्छ त्यो अब्जेक्टको रिक्वायरमेन्ट अनुसार त्यहाँनिर तपाईँले त्यो राख्न सक्नुहुन्छ। त्यस पछाडि हामी अब स्केल कमान्डमा जाँदैछु है। स्केल कमान्डको लागि मैले एउटा अब्जेक्ट ड्र गर्दैछु, जस्तै कि मैले यहाँ एउटा अब्जेक्ट ड्र गरेँ होइन, यो एउटा रेक्ट्याङ्गल ड्र गरेँ मैले। अब यसमा हेर्नुहोस्, स्केल कमान्डले सिम्पली के बुझ्नु पर्यो भने स्केल कमान्डले अब्जेक्टको साइज घटाउने र बढाउने गर्छ होइन। एक्ज्याक्टली के छ भने जस्तै हामीले मानिलिउँ अब जस्तै अब्जेक्टको साइज 2 गुणा बढाउनु पर्ने छ भने हामीले के गर्दैछौँ, स्केल साइज 2 टाइम्स गरिदिन्छौँ होइन। एउटा बेस पोइन्ट दिन्छौँ, एउटा रिफरेन्स पोइन्ट दिन्छौँ, जुन रिफरेन्स पोइन्टलाई त्यसले आधार मानेर त्यसको बाहेकको डिरेक्सनमा अब्जेक्टलाई के गरिदिन्छ त, के भन्छ, स्केल गर्छ त्यसले होइन त। स्केलको लागि एससी स्पेस गर्छौँ हामी होइन। एससी गर्दाखेरि स्केल कमान्डभित्र हामी जान्छौँ। यहाँनिर तल हेरेर हेर्नुहोस्, स्केल भनेर लेखिराखेको छ नि, हामी स्केल कमान्डभित्र छिरिसकेको छौँ होइन। अब त्यसले के भन्छ त, अब्जेक्ट सेलेक्ट गर्नको लागि हामीले यो अब्जेक्ट सेलेक्ट गऱ्यौँ। मैले भनेको छु जहिले पनि कमान्डभित्र जाँदाखेरि त्यस पछाडि अब्जेक्ट सेलेक्ट गरिराखेको छौँ भने अब्जेक्ट सेलेक्ट गरिसके पछाडि के गर्नु पर्यो त, स्पेस गर्नु पर्यो, स्पेस भन्ने स्पेस थिच्नु पर्यो। त्यस पछाडि त्यसले भन्दैछ बेस पोइन्ट। अब बेस पोइन्ट भन्ने कुरा के हो, अब कहाँबाट सेलेक्ट गर्ने त्यो हाम्रो के भन्छ रिक्वायरमेन्टमा भर पर्छ है। जस्तै कि अहिलेको लागि मैले यो बेस पोइन्ट यहाँनिर क्लिक गरेँ नि होइन। अब त्यसले के भन्दैछ, स्पेसिफाई स्केल फ्याक्टर भनेर भन्दैछ है। स्केल फ्याक्टर हामीले त्यसलाई स्पेसिफाई गर्नु पर्यो। मैले के गर्दैछु यहाँनिर 2 गर्दैछु है त, 2 इन्टर गरेँ मैले। 2 इन्टर गर्ने बित्तिकै के भयो त, त्यो अब्जेक्ट 2 गुणाले बढ्यो नि, तर कहाँबाट बढ्यो हेर्नु है, मैले यहाँनिर दिएको थिएँ नि बेस पोइन्ट, यो बेस पोइन्टबाट ठ्याक्कै यसको यो डिरेक्सनमा यो अब्जेक्ट स्केल भयो होइन। फेरि पनि हेर्नु होला, एससी स्पेस गर्ने बित्तिकै स्केल कमान्डभित्र गएँ म। त्यस पछाडि यो अब्जेक्टलाई मैले सेलेक्ट गरेँ, त्यस पछाडि स्पेस थिचेँ। अहिलेको लागि अब बेस पोइन्ट मैले यो गर्दैछु सेलेक्ट होइन, बेस पोइन्ट यो सेलेक्ट गरेर त्यस पछाडि मानिलियो स्केल फ्याक्टर मैले 1.5 इन्टर गरेँ है। 1.5 गरेँ भने के भइरहेको छ त, यो 1.5 गुणाले अब्जेक्टको साइज के भयो त, इन्क्रिज भयो। कुन डिरेक्सनमा भयो, जुन ठाउँमा हामीले बेस पोइन्ट क्लिक गरेको थियौँ त्यसको अपोजिट डिरेक्सनमा त्यो के भयो त, एक्सटेन्ड अथवा स्केल भयो है त। अब यो रिक्वायरमेन्ट अनुसार हामीले यो बेस पोइन्टहरू क्लिक गर्न सक्छौँ होइन। यो बेस पोइन्ट भनेको जस्तै अब तपाईँले कुन अब्जेक्टलाई कुन डिरेक्सनमा एक्सटेन्ड के भन्छ स्केल गर्न चाहनुहुन्छ त्यसको हिसाबले तपाईँले त्यहाँनिर के गर्न सक्नुहुन्छ त, बेस पोइन्ट क्लिक गरेर अनि स्केल गर्न सक्नुहुन्छ है। एकचोटि अझै गर्दैछु म। यो जुनसुकै अब्जेक्टमा हुन्छ है, फेरि यो जुनसुकै जति पनि ठुलो अब्जेक्ट होस् जे होस् होइन, जति पनि डेन्स अब्जेक्ट होस्, जुनसुकै अब्जेक्टलाई तपाईँले स्केल गर्न सक्नुहुन्छ है त। मैले अब्जेक्ट पहिल्यै सेलेक्ट गरिदिएँ है, एससी गरेँ मैले। अब हेर्नु है, यहाँनिर एससी अब्जेक्ट पहिल्यै सेलेक्ट गरिदिँदाखेरि के हुन्छ भने सजिलो हुन्छ जहिले पनि। एससी गरेँ मैले, त्यस पछाडि यसले बेस पोइन्ट माग्छ, बेस पोइन्ट दिने, अनि त्यस पछाडि के गरिदिने त, स्केल फ्याक्टर दिने। हेर्नु न, यो इन्क्रिज अथवा डिक्रिज भइरहेको छ नि। अब स्केल फ्याक्टर तपाईँहरूले कति दिन चाहनुहुन्छ, जस्तै मैले अहिलेको लागि 2 दिएँ, 2 दिँदाखेरि के भयो त, यो अब्जेक्ट 2 गुणाले के भयो त, यसको डाइमेन्सन इन्क्रिज भयो।
हाम्रो यति हो यो स्केल कमान्ड। अब हामी स्ट्रेच कमान्डमा जाउँ है। जस्तै हामीसँग यही अब्जेक्ट छ हैन, यही अब्जेक्ट छ, एउटा रेक्ट्याङ्गल हामीले बनाएको छौँ हैन। अब यो अब्जेक्टलाई हामीले केही एक्सटेन्ड गर्नुपर्ने छ है, एक्सटेन्ड गर्नुपर्ने छ। तपाईहरुले एउटा कुरा हेर्नु होला, जस्तै कि मेरो यहाँनिर एउटा अब्जेक्ट छ हैन, यो लाइन छ, त्यस पछाडि मेरो यहाँनिर एउटा लाइन छ है। मैले यो लाइनलाई यहाँसम्म ल्याउनु छ भने के गर्न सकिन्छ? एक्सटेन्ड पनि गर्न सकिन्छ नि, अर्को लेनदेन गर्न सकिन्छ कि लाइनलाई लेनदेन गर्न सकिन्छ। त्यहाँ स्ट्रेच कमान्डकै पार्ट हो हैन, लेनदेन गर्न सकिन्छ। त्यो लेनदेन गर्नको लागि के गर्नु पर्यो? सिम्पली यहाँनिर क्लिक गरिदिने र क्लिक गरेर त्यस पछाडि अर्को जुन रिफरेन्स ठाउँमा त्यहाँनिर लगेर क्लिक गरिदियो भने त्यो लेनदेन भइदिन्छ हैन। अथवा अर्को जस्तै कि यसलाई के गरिदिनु पर्छ सकिन्छ त? एक्सटेन्ड गर्न पनि सकिन्छ। लेनदेन गर्नुको एक्सटेन्ड गर्यो भने के चाहिन्छ त? रिफरेन्स पोइन्ट एकदम चाहिन्छ नै एक्सटेन्ड कमान्डमा गयो भने। तर लेनदेन गर्नको लागि रिफरेन्स पोइन्ट चाहिँदैन, तपाईहरुले जहाँसम्म चाहिन्छ, जस्तै यहाँनिरसम्म पनि चाहिन्छ भने यसरी तपाईहरुले लेनदेन पनि गर्न सक्नुहुन्छ है। यसलाई लेनदेन भन्छ, लम्बाइ बढाउनु सिम्पली। अब त्यसरी स्ट्रेच कमान्डको लागि STR गर्नुहुन्छ भने स्ट्रेच कमान्डमा हामी जान्छौँ हैन। स्ट्रेच कमान्डमा गइसके पछाडि के गर्नु पर्यो त? अब्जेक्ट सेलेक्ट गर्नु पर्यो हैन। सेलेक्ट गरिसके पछाडि के गर्नु पर्यो? स्पेस थिच्नु पर्यो हैन। अनि त्यस पछाडि यो जस्तै यहाँबाट मैले के भन्छ अब्जेक्टलाई स्ट्रेच गर्नु परेछ भने जस्तै मैले यहाँनिर क्लिक गरेँ र अब्जेक्टलाई जुन डिरेक्सनमा मैले स्ट्रेच गर्नुपर्नेछ त्यो डिरेक्सनमा स्ट्रेच गर्छु है। अब यो स्ट्रेच गर्दाखेरि यहाँनिर हेर्नुहोस् त, यो स्ट्रेच भएन नि यतातिर, यो सिधै के भयो त? मुभ भयो अथवा डिस्प्लेस भयो नि हैन, डिस्प्लेस भयो। यो खास डिस्प्लेसमेन्ट भएको हो, हाम्रो स्ट्रेच होइन कि यो डिस्प्लेसमेन्ट भएको हो। हामी स्ट्रेच कमान्डमा जान्छौँ भने तपाईँले त्यहाँनिर हेर्न सक्नुहुन्छ, जस्तै अब्जेक्ट सेलेक्ट भनेको छ नि, अब्जेक्ट सेलेक्ट गरिसके पछाडि तपाईँको स्पेस थिचिसके पछाडि त्यहाँनिर हेर्नु त specify base point or displacement भनेर भन्दैछ नि, त्यो हाम्रो अब्जेक्ट के भइरहेको छ त? डिस्प्लेस भइरहेको छ। अब यो अब्जेक्टलाई अर्को तरिका स्ट्रेच गर्ने भन्ने के हुन सक्छ त? जस्तै यो जुन छ नि मिड पोइन्टबाट स्ट्रेच गर्नु पर्यो अथवा यहाँबाट स्ट्रेच गर्नु पर्यो अथवा यहाँबाट स्ट्रेच गर्नु पर्यो भने सिम्पली त्यहाँबाट क्लिक गरेर यो अब्जेक्टलाई स्ट्रेच यसरी पनि स्ट्रेच गर्न सक्छौँ है। अथवा यो जस्तै मानिलिउँ यो ठाउँमा हामीले क्लिक गरेर अब कति के भन्छ कति उसमा स्ट्रेच गर्नुपर्ने छ, जस्तै त्यहाँनिर तलतिर हेर्नु त स्पेसिफाई स्ट्रेच पोइन्ट भनेर भन्दैछ नि, मैले 2 बराबरको एउटा स्ट्रेच गरेँ भने अझै 2 डाइमेन्सन त्यसमा के भन्छ लेन्थमा यसको एड भइदिन्छ है। एकचोटि फेरि हेर्नु होला, जस्तै कि मैले अब मैले डेसिमल युनिट्समा छु नि हैन, डेसिमल युनिट्समा गएर हेर्छु भने म केमा छु त अहिले? डेसिमल युनिट्समा मैले काम गरिराखेको छु नि टोटली हैन। अब यहाँनिर हेर्नुहोस्, मैले एउटा रेक्ट्याङ्गल पहिला बनाउँछु, REC rectangle हैन। मैले के गर्छु त फर्स्ट पोइन्ट मैले क्लिक गरेँ हैन, त्यसपछि म डाइमेन्सन्समा जाँदैछु, D space गरेँ, मैले के भन्छ लेन्थ 10 राख्दैछु हैन, र त्यस पछाडि त्यसको विड्थ जुन छ त्यसको के गर्दैछु त 8 राख्दैछु है। त्यो मेरो 10 र 8 बराबरको एउटा रेक्ट्याङ्गल बन्यो। अब कुन डिरेक्सनमा बनाउनु पर्ने छ त्यो डिरेक्सनमा मैले के गर्नु पर्यो त क्लिक गर्नु पर्यो नि हैन। यो डिरेक्सनमा मैले क्लिक गरेँ। यो सब कुरा हामीले गरिसकेको छौँ है, सबैजनालाई यादै होला। यसरी मैले एउटा के गरेको छु त रेक्ट्याङ्गल बनाएको छु। अब यो रेक्ट्याङ्गललाई मैले के गर्नुपर्ने छ मानिलिउँ होइन, यो रेक्ट्याङ्गललाई मलाई अब यो लेन्थ जुन छ त्यो लेन्थ के गर्नुपर्ने छ बढाउनु पर्ने छ। ल यो मेरो 10 छ, मैले यसलाई 15 बनाउनु पर्ने छ, के गर्नु पर्यो यो यहाँ क्लिक गर्नु पर्यो, यसरी तान्नु पर्यो। तानिसके पछाडि के गरिदिनु पर्यो त 10बाट 5 15 गर्नको लागि कति स्ट्रेच गर्नु पर्यो, 5 हामीले स्ट्रेच गर्नु पर्यो नि त। 5 इन्टर गरिदियो भने ठ्याक्कै त्यसको के हुन्छ त लेन्थ इन्क्रिज भइदिन्छ सिम्पली 5 युनिट्सले। अब जति पनि युनिट हामीले अब जस्तै त्यहाँनिर मिलिमिटर लिएको छ भने 5 मिलिमिटर बराबरको इन्क्रिमेन्ट भइदिन्छ है त। यो भयो हाम्रो के त स्ट्रेच अथवा लेनदेन, दुइटै कुरा छ यसमा। लेनदेन पनि गर्न पाइयो, स्ट्रेच गर्न पनि पाइयो है। यसलाई हार्ड एन्ड फास्ट नलिनु होला। यहाँ जहाँ पनि के हुन्छ भनेदेखि अब अहिलेको मोडिफाइड जुन यो उहरू छ अटोक्याडको भर्सन्सहरू, त्यसमा सिम्पली हामीले यो माउसको कर्सरले नै धेरै नै काम गर्न सक्छौँ। हरेक ठाउँमा कमान्ड दिइराख्नु पनि पर्दैन, माउसको कर्सरले पनि धेरै कामहरू गरिराखेको हुन्छ। जस्तै कि यहाँनिर भन्नुहोस् न, यहाँनिर एउटा लाइन छ होइन, यो लाइनसम्म हामीले स्ट्रेच गर्नुपर्ने छ भने सिम्पली के गर्न सक्छौँ त यहाँनिर क्लिक गर्यो, यहाँनिर क्लिक गर्यो, त्यस पछाडि यो लाइनमा लगेर क्लिक गरिदियो भने ठ्याक्कै त्यहाँसम्म एक्सटेन्ड भइदिन्छ होइन। माउसको कर्सरले मात्रै काम गर्यो नि त होइन।
अब स्ट्रेच कमान्डको हामीले कुराकानी गऱ्यौँ। अब हामीसँग बाँकी भनेको ब्रेक, अफसेट र एरे कमान्ड छ, अर्को डिभाइड कमान्ड पनि छ। अब जस्तै कि म अफसेटको कुराकानी गर्छु है त। अब जस्तै एउटानिर हेर्नुहोस्, यहाँनिर एउटा सर्कल छ होइन, सिम्पली एउटा सर्कल छ। अब यसको भित्र हामीले एउटा भनौँ न स्पेसिफाइड डाइमेन्सनमा एउटा सर्कल अझै पनि बनाउनु पर्ने छ होइन, सर्कल्सहरू बनाउनु पर्ने छ नि भित्रतिर भने हामी यो अफसेट कमान्डमा जान्छौँ है। अफसेट कमान्डले के गर्छ भने अब सेम टाइपको अब्जेक्ट, सेम फिचर्स भएको अब्जेक्ट तर डिफ्रेन्ट डाइमेन्सन भएको अब्जेक्ट एउटा सर्टेन के भन्छ दूरीमा बनाउँदै जान्छ, सर्टेन डिस्टेन्समा बनाउँदै जान्छ। त्यसको लागि अफसेटको लागि यहाँनिर हेर्नु, यहाँनिर अफसेटको लागि यो सिम्बल पनि छ, अथवा अफसेटको लागि सिम्पली ओ गर्नुभयो भनेदेखि अफसेट आइदिन्छ। ओ स्पेस गर्नुभयो भने के हुन्छ त अब्जेक्टको के भन्छ त्यसले डिस्टेन्स सोध्छ। अब अफसेट डिस्टेन्स कति गर्ने भन्ने कुरा होइन। अफसेट डिस्टेन्स मैले मानिलिउँ अहिलेको लागि अब 1 गरेँ है। 1 गर्ने बित्तिकै त्यस पछाडि मैले इन्टर गरेँ। इन्टर गरिसके पछाडि मलाई अब्जेक्ट स्पेसिफाई गर्नुपर्छ कुन अब्जेक्ट हो। जस्तै मैले यो अब्जेक्ट लिएँ होइन। अब कुन डिरेक्सनमा तपाईँलाई आउटरतिर कि इनरतिर अफसेट गर्नुपर्ने छ। जस्तै मलाई अहिले के गर्नुपर्ने छ, आउटरतिर मानिलियो अफसेट गर्नुपर्छ भने मैले आउटरतिर तान्छु यो माउसको कर्सरलाई र लेफ्ट माउस बटन क्लिक गरिदिन्छु। क्लिक गरिसके पछाडि हेर्नुहोस् त सेम टाइपको, जस्तै यो सर्कल हो भने सर्कल नै बन्यो होइन, तर के भन्छ फिचर सेम नै छ तर डिमेन्सन फरक छ, त्यसको यसको रेडियस र त्यसको रेडियस फरक छ। त्यसरी नै अब त्यसलाई अफसेट गरिराख्नु छ भने पनि हामीले के गर्न सक्छौँ, यो अब्जेक्टलाई यसरी बाहिरतिर यसरी क्लिक गर्दै गयो भने त्यो अफसेट भइरहेको छ। हेर्नु त यो भइरहेको छ, यो भित्रतिर भइरहेको छ। हेर्नु मैले जसरी जसरी भित्रतिर गर्दै जान्छु त्यसरी त्यसरी भित्र जान्छु। अब यहाँ हेर्नु त यहाँ भित्र गर्दाखेरि भइरहेको छैन नि, किन भइरहेको छैन भने यसको त आफ्नै रेडियस 1 छ, हामीले 1 अफसेट नै डिस्टेन्स दिएको छौँ भने त्यो बिचमा त सर्कल बन्दैन नि, किनभने त्यो सेन्टर पोइन्ट नै 1 डिस्टेन्समा छ। एउटा यो अब्जेक्ट हाम्रो के भयो त 1 डिस्टेन्समा, सिम्पली 1 डिस्टेन्समा एउटा अफसेट भएर यो अब्जेक्ट बन्यो है। म सुरुदेखि फेरि भन्दैछु हेर्नु होला अफसेटको लागि होइन, अफसेट के हो भनेर बुझि नै हाल्नु होला कस्तो खालको अब्जेक्ट बनिराखेको छ। अब अर्को उसबाट बरु जान्छु म, जस्तै एउटा रेक्टेङ्गल बनाएर जान्छु है त। अब यहाँनिर एउटा रेक्टेङ्गल छ, ल यहाँनिर एउटा रेक्टेङ्गल छ। हामी अफसेट कमान्डमा जान्छौँ, ओ स्पेस गर्ने बित्तिकै अफसेट कमान्डमा गयौँ। अफसेट कमान्डमा गइसके पछाडि त्यसले के भन्दैछ, अफसेट डिस्टेन्स, कति डिस्टेन्समा अब्जेक्टलाई अफसेट गर्न चाहनुहुन्छ तपाईँ भनेर सोध्छ। त्यो अब्जेक्टलाई मानिलियो हामीले के गर्नुपर्ने छ, 0.5 मा अफसेट गर्नुपर्ने छ भने 0.5 मा मैले अफसेट गरेर इन्टर गरेँ। त्यस पछाडि के भन्दैछ, अब्जेक्टलाई सेलेक्ट गर्नको लागि मलाई कुन अब्जेक्टलाई अफसेट गर्नुपर्ने छ, यो अब्जेक्टलाई अफसेट गर्नुपर्ने छ भने यो अब्जेक्ट म सेलेक्ट गर्छु। त्यस पछाडि हाम्रो के छ त, अफसेट डिस्टेन्स त हाम्रो के छ पहिल्यै स्पेसिफाई गरिसकेको छ हामीले 0.5। अब हामीले अफसेट बाहिरतिर गर्नु छ कि भित्रतिर गर्नु छ, त्यो हामीले त्यो डिरेक्सनमा आफ्नो माउसको कर्सर लगेर लेफ्ट बटन थिचिसके पछाडि त्यो अफसेट भइदिन्छ। जस्तै मैले बाहिरतिर गरेँ अहिलेको लागि, बाहिर भयो। अब अझै अफसेट त्यसलाई गर्नु छ भने के गर्नु पर्यो, जस्तै त्यहाँनिर यो अहिले कमान्डभित्र नै छौँ, त्यहाँनिर क्लिक गर्दै बाहिरतिर क्लिक गर्दै जानुभयो भने बाहिरतिर अफसेट हुँदै जान्छ है। यो बाहिरतिर अफसेट हुँदै गयो, त्यस पछाडि यो भित्रतिर गर्नुभयो भने भित्रतिर अफसेट हुँदै जान्छ है त। अब यो 0.5 भन्दा कमको छँदै छैन डाइमेन्सन, त्यही भएर त्यहाँसम्म मात्रै हाम्रो अफसेट भयो। साथीहरूलाई अफसेट कमान्ड बुझ्नु भएको होला। अब हामी डिभाइड कमान्डतिर जाउँ। साथीहरूले धेरैजनाले डिभाइड भनेर सोध्नुभयो जस्तै। अब मानिलिउँ के गर्नुपर्ने छ भने यो अफसेट सबैमा हुन्छ है, जुनसुकै, जस्तै एउटा लाइन नै छ नि, सिम्पली एउटा भनौँ यहाँनिरदेखि यहाँनिरको एउटा लाइन छ होइन, यो लाइनलाई मलाई अफसेट गर्नुपर्ने भने ओ म गर्छु होइन, अफसेट डिस्टेन्स 0.5 नै मैले अहिलेको लागि राखेँ। अनि अब्जेक्ट के भन्छ त्यसलाई सेलेक्ट गर्छु। माथितिर अफसेट गर्दै गर्दै जानु छ भने यसरी माथितिर म के गर्न सक्छु त, अफसेट गर्दै जान्छु। तलतिर गर्नु छ भने तलतिर गर्दै जान्छु। जति पनि अब्जेक्टहरू हामीले बनाउँछौँ त्यो अब्जेक्टलाई हामीले अफसेट गर्न सक्छौँ मजाले है। यहाँनिर हेर्नुहोस् एउटा लाइन छ होइन, यो लाइन मैले एउटा भनौँ अब स्पेसिफाइड नै बनाइरहेको छु। जस्तै 5 युनिट्स बराबरको एउटा यो लाइन मैले ड्र गरेको छु। 5 युनिट्स बराबरको एउटा होरिजेन्टल लाइन मैले के भन्छ त्यो ड्र गरेँ।
यो लाइनलाई मानिलियो मलाई डिभाइड गर्नुपर्ने छ हैन, कुनै केही भागमा डिभाइड गर्नुपर्ने छ हैन। मैले के गर्छु त यहाँनिर यो डिभाइड कमान्डबाट जान्छु, DIV गर्नुभयो भने ठ्याक्कै के आउँछ त डिभाइड कमान्ड आउँछ। त्यस पछाडि के गर्न सक्नुहुन्छ, स्पेस गरेँ मैले हैन, अब्जेक्टलाई के गरेँ सेलेक्ट गरेँ। त्यस पछाडि कतिवटा सेगमेन्टमा तपाईँले त्यो अब्जेक्टलाई डिभाइड गर्न चाहनुहुन्छ, जस्तै मैले अहिलेको लागि के भने त मलाई चारवटा सेगमेन्टमा 4 गरेँ है, मैले चारवटा सेगमेन्टमा मलाई यो अब्जेक्टलाई डिभाइड गर्नु छ भने म चारवटा सेगमेन्ट चारवटा दिन्छु र इन्टर गर्छु है। अब हेर्नु त लाइन एज it is छ हैन त, लाइन एज it is छ नि, लाइन त्यतिकैको त्यतिकै छ। डिभाइड कहाँ भयो त, खोइ त अब लाइन अब जस्तै मैले क्लिक गरेँ भने त एउटा लाइन नै सेलेक्ट भइरहेको छ हैन। लाइन कहाँ डिभाइड भयो भन्ने कुरा पत्ता लगाउनको लागि के गर्नुपर्छ त यो लाइनलाई डिलिट गर्नुपर्छ है। यो लाइनलाई डिलिट गर्न साथ के हुन्छ भनेदेखि यहाँनिर हेर्नु त यो पोइन्ट्सहरू तपाईँहरूले देखिराख्नु भएको छ नि, यो पोइन्ट्सहरू एकदम सानो मसिनो देखिरहेको छ हैन, यो मसिनो नै देख्छ। यो पोइन्ट्सहरू जुन देखिराख्नु भएको छ, जस्तै यहाँनिर एउटा पोइन्ट छ देखिरहेको मैले, अर्को पोइन्ट यहाँनिर छ, अर्को पोइन्ट यहाँनिर छ है। अब चारवटामा डिभाइड गर्नु भने तिनवटा पोइन्ट रहन्छ ठ्याक्कै, चौथो त एउटा भइ नै हाल्यो, तिनवटा पोइन्ट यहाँनिर देखिरहेको छ नि हामीलाई हैन। जस्तै कि है फेरि म भन्छु तपाईँहरूलाई, जस्तै मानिलियो एउटा गोलो सिँढी हामीले डिजाइन गरिरहेको छौँ हैन, गोलो एउटा सिँढी डिजाइन गरिरहेको छौँ भने त्यसको लागि हामी के गर्छौँ, एउटा पहिला सर्कल बनाइदिन्छौँ हैन, सर्कल एउटा बनाइदिन्छौँ हैन। अनि त्यस पछाडि अब त्यसको मानिलियो त्यो सर्कलको डिभिजन पहिला गरिदिउँ, मानिलियो एउटा डिभिजन हामीले गर्नुपर्नेछ। अब एउटा भनौँ न यो पोइन्टदेखि हैन, ल यहीँसम्मको लिएँ मैले, यसरी एउटा लाइन ड्र गरिदिँदैछु। हामी सिँढी मानिलियौँ यहाँदेखि मेरो सिँढी चढ्दैछ हैन, यो एरियादेखि सिँढी मेरो चढ्छ र यहाँ गएर एन्ड भइरहेको छ भने यो पार्टको त मलाई काम भएन हैन, यो पार्टलाई के गरिदिनु पर्यो, ट्रिम गरिदिनु पर्यो हैन त। टिआर डबल स्पेस गर्ने बित्तिकै ट्रिममा जान्छौँ हामी, यसरी यसलाई क्लिक गरिदियो भने यो के भइरहेको छैन, यो लाइन के गरी जोइन भएको हुँदैन भने यहाँ हेर्नु त लाइन के भइरहेको छ, यहाँनिर जोइन भएको छैन नि, हेर्नु त यहाँनिर यो लाइन जोइन्ट भएको छैन नि, हो यो लाइन जोइन्ट भएन भनेदेखि फेरि ट्रिम हुँदैन है। ट्रिम अथवा के हुन्छ त तपाईँको यो पोली लाइन कुराहरू, त्यस पछाडि तपाईँको एक्सटेन्ड भन्ने कुराहरू, लाइन जहिले पनि त्यहाँनिर जोइन्ट हुनुपर्छ। अब जोइन्ट हुँदैन भने ट्रिम हुँदैन हैन, अनि त्यस बेला फङ्सनले काम गरेन भनेर सोच्नुलाई एकचोटि सर त्यहाँनिर तपाईँको जोइन्टमा चाहिँ हेर्नुपर्छ। त्यसपछि ट्रिम कमान्डमा म गएँ, टिआर डबल स्पेस गरेँ, अनि हेर्नु यो क्लिक गर्ने बित्तिकै के भयो त यो ठाउँ यो एरिया जुन गयो हाम्रो ट्रिम भइदियो हैन त। अब मानिलियो मेरो सिँढी यहाँदेखि चढिरहेको छ र यहाँ गएर एन्ड भइरहेको छ भने त्यो ठाउँमा अब यहाँनिर सिँढी बनाउनु पर्ने छ मैले हैन, अनि यो के गर्नु पर्यो त यसलाई मैले के गर्छु त डिभाइड गर्छु है। यसलाई मलाई मानिलिउँ 10वटा स्टेप बनाउनु पर्ने छ भने 10वटा स्टेप बनाउनको लागि के गरिदिनु पर्यो त अब 10 भागमा मानिलियो यसलाई मानिलियो सिम्पली एउटा 10 भागमा मैले डिभाइड गरिदिन्छु है त। DIVIDE अथवा DIV गरे पनि आयो हैन। डिभाइड कमान्डमा गएँ मैले अब्जेक्ट पनि सेलेक्ट गर्दैछु यहाँनिर हेर्नु है, अब्जेक्ट मैले सेलेक्ट गरेँ। अब कति सेगमेन्ट्समा तपाईँहरूले डिभाइड गर्नुपर्ने छ हैन, जस्तै मैले 10 सेगमेन्ट 10वटा सेगमेन्टमा डिभाइड गर्नुपर्ने भने 10 इन्टर गर्ने बित्तिकै के भयो त यो मेरो लाइन जुन छ, यो जुन मेरो सर्कलको आर्क छ हैन, यो सर्कमफेरेन्स मेरो के भइदिएको छ त डिभाइड भएको छ। तर त्यो के भइरहेको छ यसमा देखिरहेको छैन। देख्नको लागि के गर्नु पर्यो त यसलाई डिलिट गर्नु पर्यो। डिलिट गर्ने बित्तिकै तपाईँहरूले त्यहाँ पोइन्ट्सहरू देखिराख्नु भएको छ होला सबैजनाले। अब त्यो पोइन्ट्सलाई मानिलियो मैले के गरिदिन्छु त यसरी यहाँनिर लगेर त्यस पछाडि के गरिदिन्छु यहाँनिर लगेर, त्यस पछाडि यसलाई यहाँनिर लगेर, त्यस पछाडि फेरि यहाँनिर लगेर यसरी के गरिदिन्छु त कनेक्ट गर्दै जान्छु हैन। यसरी चाहिँ के गरेँ त मैले कनेक्ट गर्दै गएँ, कनेक्ट गर्दै गएर अनि यो मेरो एउटा यो स्टेप्स बनिदियो हैन। अब फेरि पनि मलाई अब मानिलियो मलाई त सर्कल पनि चाहिन्छ नि, अनि के गर्नु पर्यो सेन्टर रेडियसबाट जानु, अनि त्यस पछाडि यहाँनिर सेन्टर क्लिक गरिदिनु, अनि कुनै एउटालाई के गरिदिनु रेडियस लिइदिनु, अनि फेरि के गरिदिनु त यो एरियालाई ट्रिम गरिदिनु, टिआर डबल स्पेस गरेर यो ट्रिम गऱ्यो भने यो भयो। अनि त्यस पछाडि मेरो सिँढी यहाँदेखि चढ्यो यतातिर गएर एन्ड भयो है। डिभाइड कमान्ड अघि साथीले सोध्नु भएको, यसरी डिभाइड कमान्डको युज पनि गर्न सकिन्छ। लाइनलाई जति सेगमेन्टमा चाहिन्छ त्यति सेगमेन्टमा डिभाइड पनि गर्न सकिन्छ। अनि एरे एउटा बाँकी रह्यो, एरेको कुराकानी हामीले भोलि गर्छौँ होइन। ब्रेक र एरे बाँकी छ हामीसँग, ब्रेक र एरेको कुराकानी हामी भोलि गर्नेछौँ। कुनै साथीलाई कुनै समस्या छ भने सोध्नु होला।
सर त्यो स्ट्रेच कमान्डको एकचोटि फेरि भनिदिनु।
सर, डिभाइडको एकचोटि फेरि
के को
डिभाइडको सर।
स्ट्रेच कमान्ड भएन के?
स्ट्रेच कमान्ड? ल स्ट्रेच कमान्डको फेरि भन्दैछु है त म। स्ट्रेच कमान्ड सिम्पली के बुझ्नुहोस् भने कुनै पनि अब्जेक्टलाई डाइमेन्सनली भनौँ न एउटा इन्क्रिमेन्ट गर्नु छ भने होइन, अब इन्क्रिमेन्ट गर्नको लागि यो कमान्डलाई पनि युज गर्दा भयो, अथवा यसलाई एक्सप्लोड गरेर होइन, यसलाई एक्सप्लोड गरेर त्यस पछाडि तपाईँको जुन जुन एरिया जुन जुन कुराको डाइमेन्सन बढाउनु पर्ने छ त्यसलाई पनि तपाईँहरूले बढाउँदा भयो होइन। अब हामीले के गर्छौँ भने नि, जस्तै अब भनिलिउँ न एउटा यो अब्जेक्ट बनेको छ होइन, यो यहाँनिर एउटा अब्जेक्ट यसरी एउटा अब्जेक्ट बनेको छ होइन, अनि यहाँसम्म मानिलिउँ एउटा अब्जेक्ट बनेको छ। अब त्यस्तो ठाउँमा अब मानिलिउँ यो लाइनलाई यो यहाँसम्म कनेक्ट गर्नुपर्ने छ भने सिम्पली यहाँनिर क्लिक गरिदिन्छौँ अनि यसलाई लगेर अनि यहाँनिर थिचिदिनुहुन्छ भने यो सिधै कनेक्ट भइदिन्छ है। यो पनि स्ट्रेच कमान्ड हो, लेनदेन भनिन्छ खासले यो स्ट्रेच कमान्ड होइन। अब मानिलिउँ यो लाइनलाई पनि हामीले के गर्नुपर्ने छ, तलसम्म ल्याउनु पर्ने छ भने यसलाई पनि हामी जहाँसम्म लानु पर्ने छ त्यहाँसम्म लगेर यहाँनिर क्लिक गरिदियो भने यो यसरी यो स्ट्रेच भइदिन्छ। यसलाई पनि हामीले स्ट्रेच गर्नु पर्ने छ भने यसलाई पनि हामी यहाँ लगेर स्ट्रेच गर्न सक्छौँ होइन। अब जस्तै यो पार्ट एक्स्ट्रा एक्स्ट्रा भयो नि, यहाँनिर ट्रिम कमान्डले तपाईँहरूले ट्रिम गर्न पनि पाउनुभयो होइन। अब जस्तै कि कुनै रेक्टेङ्गल हुन्छ नि, हाम्रो यो रेक्टेङ्गल छ होइन, एउटा सिङ्गल अब्जेक्ट छ नि, यो त मोनोलिथिक एउटा अब्जेक्ट छ। त्यो अब्जेक्टलाई जुन छ मानिलियो स्ट्रेच गर्नु पऱ्यो भने सिम्पली के गर्ने, यहाँनिर क्लिक गर्ने होइन। त्यहाँनिर हेर्नु न स्ट्रेच एट भर्टेक्स भनेर लेखिरहेको छ। स्ट्रेच गर्नको लागि सिधै सिम्पली एउटा क्लिक गर्ने, त्यस पछाडि यतातिर गएर होइन जहाँसम्म तपाईँले स्ट्रेच गर्नुपर्ने छ त्यहाँसम्म गएर यो यसरी यसरी मुभ भइरहेको छ। अर्थो अन नभएको कारणले गर्दा अर्थो अन गर्नुभयो भने यो सिङ्गल एउटा हरिजेन्टल डिरेक्सनमा जान्छ। त्यसपछि जहाँसम्म तपाईँले स्ट्रेच गर्नुपर्ने छ त्यहाँ लगेर तपाईँहरूले स्ट्रेच गरेर क्लिक गर्न सक्नुहुन्छ, डिफरेन्स अब्जेक्ट छ भने त्यहाँनिर। अरू कोही साथीको केही क्वेसन छ त
सर त्यो
सर, अफसेट कमान्डको एकचोटि भन्नु त।
भनिदिनु न सर, फिलेटको बारेमा।
स्ट्रेचको बारेमा?
सर, अफसेट कमान्डको बारेमा एकचोटि।
सर त्यो स्केलमा डिफरेन्स छ नि सर, त्यो डिफरेन्सको के काम छ सर?
हजुर हजुर,
स्केल कमान्डमा एससी स्केल कमान्ड थिच्दा डिफरेन्स आउँछ, त्यो डिफरेन्स के काम छ सर?
ल यसले पहिला उ गरौँ है, यो फिलेटको आयो अफसेटको आयो, पहिला फिलेट र अफसेटको कुरा गरौँ है त।
त्यो डिफरेन्स भनिदिनु सर।
फिलेट र अफसेटको पहिला कुराकानी गरौँ। जस्तै फिलेट गर्नको लागि हामीले के गर्छौँ त, FILLE गर्ने बित्तिकै के भन्छ फिलेट आउँछ। त्यस पछाडि स्पेस गऱ्यौँ होइन, यहाँनिर फर्स्ट अब्जेक्ट सिलेक्ट गर्न भन्दैछ, मैले फर्स्ट अब्जेक्ट यो सिलेक्ट गरिदिएँ होइन। सेकेन्ड अब्जेक्ट सिलेक्ट गर्नु छ, सेकेन्ड अब्जेक्ट सिलेक्ट गर्नुभन्दा पहिला के गर्नु पर्यो, मैले डाइमेन्सन दिनु पर्यो, जुन डाइमेन्सनमा मैले के गर्नुपर्ने छ फिलेट गर्नुपर्ने छ। त्यसको लागि आर स्पेस गर्नु पर्यो होइन। अनि त्यहाँनिर अब हेर्नु त स्पेसिफाई फिलेट रेडियस भनेर भन्दैछ नि, त्यो फिलेट रेडियस मानिलिउँ मैले अब 2 नै अहिलेको लागि फेरि पनि दिँदैछु होइन। अनि यो यहाँनिर क्लिक गर्ने बित्तिकै त्यति बराबरको फिलेट भइदिन्छ। अब तपाईँहरूले फिलेट गर्नुभएको छ भने यो अब्जेक्ट बाहिरको जान्छ, नत्र भने जाँदैन है। त्यस पछाडि स्केल कमान्डको कुरा आयो, स्केल कमान्डको कुरा आयो, एससी स्पेस गरेँ मैले होइन। अब्जेक्टको मैले भने नै साइज इन्क्रिज अथवा डिक्रिज गर्नको लागि हामीले यो स्केल कमान्डको युज गर्छौँ, जुनसुकै जस्तो खालको पनि अब्जेक्ट हो। जस्तै यही पनि मेरो यो छ नि अब्जेक्ट, जस्तै मैले यो अब्जेक्टको साइज इन्क्रिज अथवा डिक्रिज गर्नुपर्ने छ भने मैले के गर्छु त, अब्जेक्टलाई मैले सेलेक्ट गरेँ होइन, त्यस पछाडि सेलेक्ट गरेपछि स्पेस थिच्छु, बेस पोइन्ट मैले यो क्लिक गरिदिएँ बिचको होइन। अब फ्याक्टर मैले यो बढाउने अथवा घटाउने हो, मैले घटाउने हो मानिलिउँ भने 0.5 मैले गरिदिन्छु भने हेर्नु त ठ्याक्कै आधी घट्यो नि त त्यो अब्जेक्ट, ठ्याक्कै 0.5ले त्यो 0.5 गुणा हाम्रो अब्जेक्ट ठ्याक्कै घटिदिन्छ। अब यो साथीहरू जुन जति पनि मैले यहाँ क्लासमा भनिराखेको हुन्छु नि, तपाईँहरूले अब के छ भनेदेखि अब एउटा सर्टेन टाइम हुन्छ, जस्तै अब 1 घन्टाभित्रमा तपाईँहरूले अब एउटा भनौँ न एउटा हाम्रो सेड्युलको हिसाबले हामी जानु पनि पर्ने हुन्छ, त्यही भएर यो कुरा अलिक छिटो पनि भनिराखेको हुन्छु। तपाईँहरूले के गरिदिनु पर्छ भने यो जति पनि भनेको कुराहरू हो, अहिले क्लास सकिसके पछाडि सक्न साथ तपाईँहरूले एटलिस्ट यो भएको आज भएको कमान्डहरू सबै एकचोटि सर प्र्याक्टिस गरिदिनु होला। र यो जब बस्नुहुन्छ भने त्यस बेला चाहिँ डायरी पेन लिएर बस्ने गर्नु होला, के के पढाइ भयो भनेर कमसेकम एटलिस्ट त्यहाँनिर इम्पोर्टेन्ट कुराहरू नोट गर्दै जानुहुन्छ होइन। किनभने त्यो वर्कसपको सेड्युलमै अब जस्तै यो स्ट्रेच छ भने लेनदेन भन्ने कुरा छैन, होइन। अब यो तपाईँको अरू अरू कमान्ड्सहरू भनौँ न सानोतिनो जुन हामीलाई जस्तै यहाँनिर यो लेनदेन गर्नको लागि अब यहाँनिर क्लिक गरेर यसरी गर्न पनि सक्छौँ भन्ने कुराहरू हुन्छ नि, त्यो कुराहरू त तपाईँहरूलाई अब ठ्याक्कै त्यहाँनिर छैन। त्यही भएर तपाईँहरूले एउटा डायरी पेन लिएर पनि बस्नु होला। र यो के भन्छ जति पनि मैले आज क्लासमा गराएको हुन्छु त्यो चाहिँ अहिले क्लास सक्न साथ एकचोटि सर र प्र्याक्टिस गरिदिनु होला। त्यो तपाईँहरूलाई प्र्याक्टिस गर्नको लागि धेरै टाइम लाग्दैन, 15-20 मिनटमा तपाईँको आज पढाएको कुराहरू तपाईँहरूले सबै के भन्छ प्र्याक्टिस गर्न सक्नुहुन्छ।
सर त्यो स्केलमा स्केल थिच्दा डिफरेन्स आउँछ नि सर, एउटा कपी भएर एउटा डिफरेन्स भएर सर, त्यो डिफरेन्सको के काम हो सर? स्केल फ्याक्टर थाहा भएन भने सर।
कुनको
स्केल फ्याक्टर सर, हामी जतिखेर स्केल फ्याक्टरले टुल लियौँ नि सर, हजुरले टुल लिनुभयो नि सर।
यो रिफरेन्सको भन्नुभयो? अब यो रिफरेन्स भनेको के भन्छ यहाँ हेर्नु न, रिफरेन्समा क्लिक गरिसकेपछि रिफरेन्स लेन्थ यसले मागिरहेको छ होइन।
हजुर सर।
रिफरेन्स लेन्थ मैले अहिलेको लागि 2 dB होइन। अब यो रिफरेन्स लेन्थ जुन छ नि, जति तपाईँले दिनुहुन्छ त्यो रिफरेन्स लेन्थ बराबर यो के भन्छ एक्सटेन्ड भइदिन्छ कि, त्यति हो, अरू खासै त्यसमा कुरा छैन। एक्सेल जहिले पनि युज गर्दाखेरि खासै हामीले रिफरेन्स पोइन्ट रिफरेन्स लाइनको आधारमा गर्दैनौँ होइन। स्केल गर्दाखेरि जेनरली के हुन्छ भने अब्जेक्टको साइज इन्क्रिज अथवा डिक्रिज गर्नको लागि नै युज गरिरहेको हुन्छौँ। त्यही भएर त्यो अब्जेक्टको साइज इन्क्रिज डिक्रिज गर्दाखेरि तपाईँहरूले सिम्पली अब्जेक्ट सेलेक्ट गरेर स्केल कमान्डमा गएर बेस पोइन्ट कुनै क्लिक गरेर त्यसको अब्जेक्टको तपाईँले स्केल फ्याक्टर राख्नुभयो भने त्यो अब्जेक्ट के भइदिन्छ, स्केल हुन्छ होइन। अब यसमा भएको अरू पनि कुराहरू हुन्छन् होइन, एडभान्स कुराहरू छन्, त्यो हाम्रो एडभान्स जुन वर्कसप हुन्छ त्यसमा तपाईँहरूलाई भन्ने छु। जस्तै मैले च्याम्फरमै भने नि, एउटा च्याम्फरमा जाँदाखेरि सिए गर्दाखेरि तपाईँहरूको यहाँनिर हेर्नु न 6वटा 7वटा अप्सन छ नि, त्यो अप्सन्सहरूमा पनि सबैमा केही न केही छ होइन। त्यो अप्सन्सहरूको बारेमा भन्नको लागि त्यो एडभान्स वर्कसपमै भन्नु छु म। यो भनेको तपाईँहरूलाई सिम्पली अब बेसिकमा जुन छ, यो बेसिकमा के छ भने अब च्याम्फर कसरी गर्ने, फिलेट कसरी गर्ने होइन, त्यो फिलेट गर्दाखेरि अब्जेक्ट कसरी बनाउने भन्ने कुराहरू हो। जुन यो बेसिकमा भनिरहेको छु त्यतिले पनि पुग्छ, नपुग्ने छैन। एउटा भनौँ न बेन्च अब्जेक्ट कुनै तपाईँको मसिनको ड्रोइङ नै गर्नुपर्ने छ मेकानिकल इन्जिनियरले, त्यहाँनिर के हुन्छ भनेदेखि यस्ता कुराहरू एडभान्स कुराहरूको जरुरत पर्छ, 3D advance ड्रोइङहरूको लागि त्यसमा जरुरत पर्छ।
हेलो
तर अब यो तपाईँहरूले क्लास गरिसके पछाडि त्यो अब्जेक्टलाई स्टडी गर्न अथवा एडिट गर्न मजाले सक्नुहुन्छ, त्यसो नसक्ने पनि भन्ने छैन। ल आजको क्लास यति गरौँ होइन। अनि साथीहरूले अब
सर डिभाइड कमान्डको एकचोटि फेरि भनिदिनुहोस्
डिभाइड कमान्डको खासै केही छैन।
सर। डिभाइड कमान्डको
हेर्नु, मैले एउटा लाइन ड्र गरेँ होइन, त्यो लाइनलाई अब मलाई डिभाइड गर्नुपर्ने छ।
सर एउटा कुरो सर.
हजुर एकैछिन यो डिभाइड कमान्डको भनिदिउँ।
Hello sir.
ल डिभाइड कमान्डको लागि DIV space गर्छु म होइन। DIV space गरिसके पछाडि मैले अब्जेक्टलाई के गरिदिन्छु, सेलेक्ट गर्छु। त्यस पछाडि कतिवटा सेगमेन्टमा त्यो अब्जेक्टलाई डिभाइड गर्नु छ मलाई, जस्तै 5वटा सेगमेन्टमा मलाई डिभाइड गर्नु छ भने 5 इन्टर गरिसके पछाडि के हुन्छ त, यो अब्जेक्ट 5वटा सेगमेन्टमा डिभाइड भइदिएको हुन्छ, तर यो अब्जेक्ट देख्दैन। त्यो डिभिजन देख्नको लागि के गर्नु पर्यो, यो सेलेक्ट गरेर यो अब्जेक्टलाई डिलिट गरिदिनु पर्यो। त्यस पछाडि हेर्नु त यहाँनिर जुन पोइन्ट्सहरू दिइरहेको छ नि त्यही नै डिभिजन पोइन्ट्सहरू, इक्वल डिस्टेन्समा भएको त्यो पोइन्ट्सहरू है त। त्यो माइक कृपया बन्द गरिदिनु, जुन साथीले क्वेसन सोध्ने हो उहाँ मात्रै माइक अन राख्नु होला।
मुकेश सर।
हजुर सर, हजुर सर, आजको क्लास मेरो तर्फबाट चाहिँ
sir number of segment select गरिसकेपछि अब्जेक्टले
नम्बर अफ सेगमेन्ट सेलेक्ट गरिसके पछाडि तपाईँले के गर्नुपर्छ भने त्यो अब्जेक्टलाई डिलिट गरिदिनुपर्छ। डिलिट गरेपछि ठ्याक्कै तपाईँले त्यो नम्बर अफ सेगमेन्ट डिभाइड जति गर्नुभएको छ त्यति देखिन्छ तपाईँले है त।
सर 1:8 8मा जुन ड्रइङ गर्छ नि होइन सर, 1 is to, hello sir.
हजुर हजुर भन्नुहोस् न,
Sir 1 inch is equal to 8 इन्चमा जुन ड्रइङ गर्छ नि नक्साहरू होइन, त्यो सर कसरी मिलाउनु पर्छ सर?
के मिलाउनु पर्ने हुन्छ?
Sir 1 inch is equal to 8 इन्चमा जुन नगरपालिका नक्साहरू बनाइन्छ नि होइन, त्यो सर कसरी मिलाउनु पर्छ सर?
हजुर
त्यो स्केल सर कसरी मिलाउनु पर्छ?
त्यो स्केल भनेको भ्यू पोर्टमा मिलाउने हो होइन, लेआउटमा मिलाउनु पर्छ। त्यो प्लटिङको बेला तपाईँहरूलाई म बताउने छु। पहिला त हामीले अब्जेक्ट ड्र गर्न जान्नु पर्यो होइन, तपाईँले पहिला नक्सा बनाउन जान्नु पर्यो नि, अनि जानेपछि बल्ल पो तपाईँहरूले त्यो 1:8 1:8 भनेको सिम्पली के बुझ्नु भनेदेखि जस्तै मैले कुनै अब ठाउँमा अब 100 मिटर लिँदैछु भने डिभाइड बाई 8 होइन, जति मेरो हुँदैछ त्यति बराबरको मैले एउटा ड्रोइङ बनाइरहेको छु।
त्यो प्लटिङ गरिसकेपछि अनि त्यो
आजको क्लास एटेन्ड गर्नुभएका सबै साथीहरूलाई धन्यवाद। भोलि यही टाइममा 7 बजेदेखि लिएर 8 बजे हामी फेरि अर्को सेसन हामी स्टार्ट गर्नेछौँ। र सबै साथीहरूलाई आग्रह के छ कि जुन दिनको हाम्रो क्लास हुन्छ, जुन कमान्डहरू हामी पढेका हुन्छौँ, प्लिज त्यो चाहिँ प्र्याक्टिस गर्नुहोला। प्र्याक्टिस नगरिकन हुँदैन। यो प्र्याक्टिस गर्ने कोर्सै हो, प्र्याक्टिस गर्ने। खालि थ्योरी क्लास लिएर केही पनि उपलब्ध हुँदैन। त्यही भएर सबै साथीहरूसँग आग्रह छ, प्लिज क्लास सकिसकेपछि 1-2 घन्टा टाइम लिएर प्र्याक्टिस गर्नुहोला। भोलि हामी फेरि उपस्थित हुनेछौँ। सबै साथीहरूलाई धन्यवाद दिँदै हामी अब छुट्छौँ। नमस्कार।